बाहिरी होइन, कतिको जयमसी गर्दैछ, कतिको चर्च आउँदैछ, कतिको भेटी हाल्दैछ, बाहिरी होइन, भित्रको खोजी गर्छ भनेपछि के के मूर्खता छ मान्छेको हृदयभित्र। हामी जन्मजात मूर्ख हुन्छौँ भने बाइबलले के के चाहिँ मूर्खता छ खोजी गर्छ। अब खोजी गर्छ भने के जाने सबजनाले, अब यो घर अँध्यारो छ अरे मानिलिनुहोस्, अनि एउटा टर्च लाइट छ अरे, टर्च लाइट राखेर चाहिँ यो घरमा कोही बसेको छैन अरे कति वर्ष, अनि एउटा मान्छेले भन्यो अरे जाउँ यो घरभित्र जाउँ खोजी गरौँ भन्यो भने चाहिँ अब यो घरमा पुरानो धेरै वर्ष भइसकेको छुचुन्द्रामा आइसकेको हुन्छ, मुसा पनि आइसकेको हुन्छ, माकुराले जाल पनि लगाइसकेको हुन्छ, जता पाए त्यतै धुलै धुलो हुन्छ, मुसाको धुलोहरू हुन्छ। अनि जसरी टर्च लाइटले हामी पुरानो घरमा खोज्छौँ त्यस्तै प्रकारले हामी मान्छे जाति चाहिँ जन्मजात पुरानो शैतानले ओगटेर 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 हामीहरूको हातहरू, हामीहरूको आँखाहरू, हामीहरूको कानमा पनि, हामीहरूको टुप्पीमा पनि, हामीहरूको पेटमा पनि, हाम्रो खुट्टामा पनि जतासुकै राक्षसहरू, दुष्ट आत्माहरू बसिरहेको हुन्छ प्रभुलाई पाइसकेको बादमा पनि। अब हो के नरहेछ, कानमा पनि एउटा सानो राक्षस बसेको हुन्छ। त्यो राक्षसले चाहिँ खालि अर्काको कुरा सुन्ने इच्छा गर्छ, गर्छ गर्दैन भन्नुहोस् त? हामी प्रभुलाई पाइसकेर हाम्रो कानले चाहिँ अर्काको कुरा सुनौँ सुनौँ के भएछ त्यहाँ भनेर एकदम चासो बस्ने हुन्छ। अनि त्यसले कुरा सुनिसकेपछि त्यो कुरा फेरि भन्छ भित्रकोले, अब तैँले मात्रै राखेर कहाँ हुन्छ, उसलाई मात्रै भन भन्छ, त्यहाँबाट यता सार्न लाउँछ। त्यस्तो खालको विचित्र विचित्र यहाँ हुन्छ। अब आँखामा एउटा राक्षस हुन्छ, त्यसले त झन् साह्रो बोरा बोकेर बसेको हुन्छ, त्यसले केही हेरेर अगाउँदैन, खाएको खाएकै गरौँ, त्यो पनि हेरौँ यो पनि हेरौँ भन्छ। खुट्टामा पनि राक्षस बसेको हुन्छ। अब कस्तो राक्षस भन्नुहोस् त, खुट्टामा हो, ब्रान्डेड जुत्ता ब्रान्डेड जुत्ता भन्छ त्यसले, त्यो मामुली लाउनै मान्दैन त्यसले पनि क्या हो। अब बिचरा हेर्नु त, क्यानभास, साधारण क्यानभास लगाएर हिँड्यो भने पनि कसले तैँले ब्रान्डेड जुत्ता लाइस् कि लाइनस् भनेर यहाँ पर्दैन खोज्ने त कोही बसेको छैन। तर त्यसले पनि एकदम क्या ब्रान्डेडै लगाउँ, दामी लगाउँ। पेटले पनि एकछिन ढिलो भयो, खाना ढिलो भयो भनेदेखि, एकछिन भोक लाग्यो भनेदेखि मान्छे रिसाउन थाल्छ, मिठो मिठो खाउँ भन्छ। यो फिलिपीको किताबमा लेखेको छ, पेटमा पनि देउता बसेको हुन्छ। अब हामीहरूको हातलाई पनि शैतानले एक्सर्साइज गराएर गराएर छिटो दोस्याइहाल्ने, कोही बेला त भुसी हिर्काउने, कोही बेला चिथोर्ने, त्यस्तो खालको राक्षस बसेको हुन्छ। अब मुखमा पनि त्यस्तो हुन्छ, हरेक हामीहरूको अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ। अनि सुन्नुहोस् है, अब पवित्र आत्माले चाहिँ लु छोरा तिम्रो जीवनमा खोजी गरौँ, के के बसेको रहेछ भन्दाखेरि हुन्छ प्रभु मलाई जाँच पडताल गरिदिनुहोस्, मलाई खोजिदिनुहोस्, मलाई पत्ता लगाइदिनुहोस् भनेर हामीले प्रार्थना गरेनौँ भनेदेखि चाहिँ
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी।
मत्तीको किताब 25 अध्यायमा, अब यो पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई बताइहाल्छु। यता मलाई हेर्नु पल्टाउनु भ्याउनु भएन, मलाई हेर्नुहोस्, अन्त भरे भोलितिर पढ्दै जाँदा अन्त बुझ्नुहुन्छ। मत्तीको किताब 25 अध्यायमा चाहिँ 10वटा कन्याको आज 10 भर्जिनको आज उखान अथवा दृष्टान्त नमुना राखिदिएको छ। हाम्रो छोरीहरू पनि बसिहाल्नु, यता यहाँ स्पेस त दाजुहरू छ, यता सर्दियो भने सजिलो होला हौ।
तिमी यहाँ आउँछ बाबु, यहाँ आऊ जन्नती।
ल कन्जेस्टेड भयो। अब फेरि भन्छु ल म। अब सुन्नुहोस्, 10जना कन्या भनेको चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गरिसकेपछि, प्रभु यीशु मसीहको रगतले हाम्रो पापलाई धोइसकेपछि, जब हामीले प्रभु यीशु मसीहलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि चाहिँ बाइबलले भन्छ हामीलाई कन्याको रूप भनेको चाहिँ एउटा स्पटलेस अथवा दाग नभएको एउटा राम्रो स्तर दिन्छ संसारको हरेक मान्छेलाई चाहिँ बाइबलले त्यसो भन्छ। त्यसले गर्दा जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौँ, दोस्रो कोरिन्थी 11 अध्यायमा पल्टाउनुहोस्। अब जसले पल्टाउन भ्याउनुहुन्न सुन्नुहोस्, एकजनाले जसले पल्टाउन सक्नुहुन्छ टाइममा एकजनाले मात्रै पढिदिनुहोस्। दोस्रो कोरिन्थीको किताब 11 अध्यायको हामी पाउँछौँ 2 पद पढ्दाखेरि अब त्यसको विश्लेषण भन्छ। 10 कन्या भनेको चाहिँ के हो भन्दा चाहिँ, कन्या भनेको चाहिँ के हो भन्दा चाहिँ अब त्यहाँ बताउँछ। म पढ्दैछु, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा। अब सबैजनाले कन्याको रूप भन्नुहोस् त।
कन्याको रूप।
कन्याको रूप भनेको चाहिँ फेरि मलाई हेर्नु भने बुझ्नुहुन्छ, एकदमै स्पटलेस, कुनै प्रकारको दाग नभएको, कसैसँग आज बिटुलिएको जुन चाहिँ एउटा कन्या हुन्छ, त्यस्तै प्रकारले परमेश्वरले कन्याको रूप भनेको चाहिँ सबैलाई बुझाएर भनेको, ल यो संसारको तिमीले जतिजनाले मलाई ग्रहण गर्यो, जस्तै तिमीहरूको पाप भयो मैले धोइदिएको छु। आमा मारेको पाप भए तापनि, बाउ मारेको पाप भए तापनि, व्यभिचारको पाप भए तापनि, जस्तै प्रकारको गाढा प्रकारको पाप भए तापनि मैले मेरो रगतले त्यति सफा पारिदिएको छु। आज तिमीहरूलाई मैले कन्याको रूप दिएको छु, एकदम नबिटुलिएको सफा राम्रो प्रकारको दर्जा दिएको छु भन्ने कन्याको रूप भनेर बुझायो। तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु भनेको चाहिँ जुन दिन हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्छौँ, उहाँको छोराछोरी भइसकेपछि चाहिँ हामीलाई प्रभु येशू मसीहसँग मगनी भएको दर्जा दिन्छ। अब मगनी भनेको चाहिँ आज इन्गेजमेन्ट भएको मात्रै हो। सबजनाले भन्नुहोस्, बिहा भएको छैन भन्नुहोस् त।
बिहा भएको छैन।
बिहा चाहिँ कहाँ हुन्छ भन्दा प्रकाशको किताब हामी पल्टाउँदैनौँ, 19 अध्यायमा गएर बिहा हुन्छ। अब मगनी भइसकेपछि विवाहको समयसम्म सबजना सुन्नुहोस् ल, मगनी हुनुभन्दा अगाडि त त्यो केटीको जिन्दगी आफ्नै थियो, कता कता ऊ हिँड्थे, कता घुम्थे, उसको आफ्नै जिन्दगी थियो, केटाको पनि आफ्नै जिन्दगी थियो। तर मगनी भइसकेपछि चाहिँ विवाह हुनुभन्दा अगाडिसम्म चाहिँ विश्वासयोग्यता मेन्टेन गर्नुपर्ने हुन्छ। संसारमै पनि कुनै केटीसँग मगनी भयो, मगनी भइसकेर विवाह हुनुभन्दा अगाडि त्यो केटाले अथवा केटीले चाल पायो कि त्यो व्यक्ति त राम्रो छैन रहेछ भनेपछि मगनी भए तापनि विवाह क्यान्सल हुन सक्छ कि सक्दैन भन्नु सबजनाले?
सक्छ।
अब सानो प्रार्थना गरेर अगाडि बढ्ने, सबजना ध्यान दिएर सुन्नु ल। जीवित परमेश्वर पिता, धन्यवाद छ हामीलाई मत्तीको किताब 25 अध्याय पढ्न दिनुभयो अनि हामीलाई तपाईँको सानो बगाल तपाईँको छोराछोरीको साथमा ल्याउनु भयो। हामीलाई एकपल्ट फेरि पनि हिब्रू 10 अध्यायको 22 पद अनुसार तपाईँको रगतको छिड्काउ हृदयमा दिनुहोस्, हामीलाई चोख्याउनुहोस्। भजनको किताब 12 अध्यायको 7 पद हाम्रो जीवनमा पुरा गरिदिनुहोस्, पवित्र आत्माले भरिदिनुहोस्। अनि हामी कम्ती भए तापनि र तपाईँको इच्छा चाहिँ यस्तो छ, हे सानो बगाल नडरा, म तिमीलाई राज्य दिन्छु भन्नुहुन्छ। तपाईँले हामीलाई बनाउन चाहनु भएको छ। तपाईँका छोराछोरीले पाउने आशिष उहाँहरूले पाउन सकुन्। हामीलाई तपाईँले माया गर्नुभएको लागि भेला गर्नुभएको छ, अन्धकारको शक्तिलाई हराउनु भएको छ। यो सबै आशिष हामी जो पाउँछौँ एफिसी 3:20 पुरा गर्नुहुन्छ, महिमा लानुहुन्छ। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
आमेन।
म सबै मसिनो नानी ठुलोहरूले सबले बुझ्ने गरी बताउँछु, तपाईँले ध्यान दिनुभयो भने चाहिँ। अब तपाईँले बुझिहाल्नुभयो कन्याको दर्जा प्रभु येशू मसीहलाई ग्रहण गर्दा पाएको अनि हामीहरूको मगनी भएको, बिहा भएको छैन। अब यहाँनिर 10 जना कन्या छन्। यो 10 जना कन्यामा 5 जना मूर्ख अनि 5 जना बुद्धिमती निक्लियो भनेर भन्छ। यो चाहिँ सुरुदेखि नै उनीहरू बुद्धिमती 5 जना अनि 5 जना चाहिँ मूर्ख होइन। समय बित्दै जाँदाखेरि समयको अन्तरालमा चाहिँ 5 जनाले चाहिँ बुद्धिमाथि काम गरेछन्, बुद्धि पाएछन्, 5 जनाले चाहिँ मूर्खैपूर्ण जीवन बिताएछन् भनेर हामी मत्तीको किताब 7 अध्यायमा पाउँछौँ। अब तपाईँले हेरिरहेकै कुरा हो, अनि तपाईँले सजिलो प्रकारले बुझ्नुहुन्छ। मत्तीको किताब 7 अध्यायमा आउँदाखेरि यहाँ प्रभु येशू मसीहले भन्नुभयो 24 पदमा, यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्छु। हेर्नुहोस्, अब वचन त कति सुन्छौँ हामीले, ग्रहण गरेको दिनदेखि मानिलिउँ 40 वर्षको उमेर पायौँ भने अथवा 40 वर्षसम्म विश्वासी भएर संसारमा बस्न पायौँ भने 50 वर्ष 60 वर्षसम्म हामी वचन सुनिबस्छौँ, कटेज मिटिङ जाइबस्छौँ, चर्च जाइबस्छौँ, पर्सनली बाइबल पढिबस्छौँ, सुनिबस्छौँ। तर अब बुद्धिमान चाहिँ को रहेछ? उसले आफ्नो घर चट्टानमाथि बनायो भनेको चाहिँ घर बनाउन आजको भोलि हुँदैन। सबजना सुन्नुहुँदैछ नि, घर भन्ने कुरा गत्ताको घर हुँदैन, काठबोटको घर हुँदैन। घर बनाउनको लागि लामो म्याद चाहिन्छ। अझै पहाडमा अथवा उस्तै जग्गामा चाहिँ घर बनाउनु पर्यो भनेदेखि चाहिँ कतिजनाले चट्टान जबसम्म तल चट्टान भेट्दैन तबसम्म खनिबस्छ खनिबस्छ खनिबस्छ, टाइम लाग्छ। अनि जग हाल्नु पनि टाइम लाग्छ, बढाउनु पनि टाइम लाग्छ। टाइम टेकिङ प्रोसेस हो, घर बनाउनु सजिलो छैन। अनि अब बुद्धिमानले चाहिँ वचन सुन्दै गएपछि घर बनाउँदै गयो, टाइम लाग्यो। तर यहाँ लेखेको छ 26 पदमा, हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तिनलाई पालन गर्दैन त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ भनेपछि अब सुन्नुहोस्, अब मूर्ख र ज्ञानी चाहिँ समय बित्दै जाँदा प्रभु आउँदा अथवा हामी मरिसकेर हामी न्यायमा पुग्नु पर्दा त्यति बेला मात्रै मैले बुद्धिमानीसँग काम गरेछु कि या त मैले मूर्खतापूर्ण काम गरेछु भनेर हामीले चाल पाउँछौँ। त्यसले गर्दा फेरि मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। अब हामी बिस्तारै केही कुरा हेर्दै जान्छौँ। अब यो त एक हप्ता लाग्छ कि बुझाउनु, तर अब के गर्ने, अब छोटो अवधि छ, यहाँ तपाईँहरूलाई काम कम के अरे समय कम्ती पर्यो, तर पनि म कोसिस गर्छु जति सके जति। अनि तपाईँले जब सेवा सकिन्छ तपाईँहरूले मेसो भन्छ नि, मेसो भनेको मेलो पाउनुहुन्छ, ए कुरा चाहिँ यस्तो रहेछ, अब यहाँदेखि उता चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर। अब दुलालाई भेट्न निस्के भन्दैछ, अनि त्यो दुलालाई भेट्न निस्किँदाखेरि चाहिँ 10 जनाको बत्ती बलिरहेको थियो भन्छ। अब सुन्नुहोस् है, बत्ती बल्नु भनेको चाहिँ बत्ती कहिले पनि भित्र बल्दैन, बत्ती बाहिर बल्छ। बाहिर बल्छ भनेको चाहिँ मानिलिउँ आउटवर्ड टेस्टिमनी भनेको बाहिरी गवाई भनेको। अब बाहिरी गवाई भनेको चाहिँ चर्च आइरहेको छ, जय मसीह भन्दैछ, खाना खाने बेलामा प्रार्थना गर्दैछ, प्रभुको घरमा भेटिदिँदैछ, अनि मानिलिउँ दिदीबहिनीको क्षेत्रमा आउँदेखि हरेक कस्तो डिसिप्लिन टाउको छोपिरहेको छ, दाजुभाइको क्षेत्रमा आउँदेखि एकदम टोपी खोलिरहेको छ, सबै कुरामा प्रार्थना गर्दैछ, बाहिर बत्ती बल्यो। तर बाइबलले भन्छ बत्ती भनेको चाहिँ अब अहिले तपाईँको अब नयाँ नानीहरूलाई पिँढीहरूलाई थाहा छैन बत्ती, कुपी बत्ती भन्ने कस्तो हुन्छ। उहिले हाम्रो समयमा खास बत्ती त्यस्तो हुन्थ्यो, कुपी बत्ती भनेको पित्तलको या त टिनकै भए पनि हुन्थ्यो, तर भित्र तेल देखिँदैन थियो, बाहिर बत्ती बल्थ्यो। अब यहाँ बाइबलले भन्दैछ बुद्धिमतीहरूले चाहिँ के गरे, 3 पदमा पढौँ, मूर्खहरूले आफ्ना बत्ती त लिए तर आफूसित तेल चाहिँ बोकेनन्। अब हेर्नुहोस्, भित्र तेल छ कि छैन, यता सबजना हेर्नुहोस्, भित्र तेल छ कि छैन, यो त कसले देख्छ र कसैले देख्दैन। यो त बाहिर चाहिँ अलिअलि बलिरहेको थियो, त्यसको मतलब धेरै तेल चाहिँदैन रहेछ बत्ती बल्नलाई। अब बुझ्नुहुँदैछ? भन्नुहोस् त, धेरै तेल चाहिँदैन रहेछ भन्नुहोस् त।
धेरै तेल चाहिँदैन।
अलिकति बाइबलको वचन कम्ती बुझ्यो, यसो चर्च गयो, जय मसीह भन्यो, बत्ती त बलिरहेकै छ, तर बत्ती बलिराख्नका लागि चाहिँ जाकटी तेल, तेलले भरिएको हुनुपर्दछ, भित्री जिन्दगी भन्न चाहेको। त्यसले गर्दा अब बत्तीलाई आक्रमण हुन्छ, अँध्यारोको आक्रमण हुन्छ, किरा फट्याङ्ग्राको आक्रमण हुन्छ, हावा तुफानको आक्रमण हुन्छ, बत्तीलाई मार्न सक्छ। सुन्नुहोस् है, बत्ती मर्दैन होइन, मर्न पनि सक्छ, तर पनि फेरि तेल चाहिँ भित्र छ भने सल्काउँदा हुन्छ, फेरि पनि बलिहाल्छ। त्यसले गर्दा अब यो कुरा चाहिँ के भनेको भने चाहिँ 10 कन्या भनेको चाहिँ क्रिस्चियनहरू भनेको हामीले बुझिहाल्यौँ। अब क्रिस्चियनहरू, हामी तपाईँहरू क्रिस्चियनहरू, तर बाइबलले भन्दैछ अब बत्तीहरू त लिए तर तेल चाहिँ बोकेनन् भनेको। अब तेल चाहिँ के हो? अब तेल बिस्तारै अर्थ हेर्दै जाउँ। पहिला सामुएलको किताब 16 अध्यायको 13 पद पढ्नुहोस्। पहिला सामुएल 16 को 13 पद पढ्नुहोस्, जसले पहिला पाउने अनि पढिहाल्नु।
अनि शमूएलले तेलको सिङ लिए
सामुएलले तेलको सिङ लिए
र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
अनि
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाऊदमाथि आउनुभयो। तब शमूएल उठेर रामा गए।
अब त सबजना जानुहोस् त, पल्टाउन भ्याउँदैन। त तेलले चाहिँ जब पुरानो नियममा पनि हामीले हेऱ्यौँ चाहिँ आज पुजारी आउँथ्यो, अनि पुजारीले आएर राजालाई अभिषेक गर्दाखेरि तेल खनाउँथ्यो, तेल खनाउने बित्तिकै पवित्र आत्मा आउँथ्यो। भनेपछि चाहिँ तेलको अर्थ चाहिँ पवित्र आत्मा रहेछ। के रहेछ?
पवित्र आत्मा,
तपाईँहरू पनि सँगसँगै भन्नुहोस् है, तेलको अर्थ चाहिँ के रहेछ?
पवित्र आत्मा।
अब त्यसले गर्दाखेरि नयाँ नियममा आएर यहाँ भन्दैछ क्रिस्चियनहरू तिमीहरूको बाहिरी बाहिरी टेस्टिमोनी मात्रै ठिक भएर हुँदैन, बाहिरी गवाई राम्रो मात्रै भएर हुँदैन, तिमीहरूको जाकटी तेल चाहिन्छ। जस्तै परिस्थितिमा बल्न सक्नुपर्छ, निभिहाल्यो भने फेरि सल्किन सक्छ, जाकटी तेल छ भने हामी फेरि बाल्न सक्छौँ भन्ने कुरा यहाँ बताउँदैछ। अब बाइबलले भन्छ मूर्ख चाहिँ को हुन्छ अरे भन्दाखेरि चाहिँ बाइबलले भन्छ है, अब सुन्नुहोस्, मूर्ख चाहिँ को हो भन्दा एक तरहको मूर्ख चाहिँ सारा संसारमा डाक्टर छ, इन्जिनियर छ, पाइलटहरू छन्, कस्ता कस्ता इन्जिनियर छन्, एरोडाइनामिक्स इन्जिनियर छन्, कस्तो कस्तो इन्जिनियरहरू छ, त्यसलाई संसारले बुद्धिजीवी भन्छ। सुन्नुहोस् है, बुद्धिजीवी ज्ञानी भन्छ, हो ज्ञानी भन्छ। तर बाइबलले भन्छ रोमीको किताब 1 अध्यायमा आउँदाखेरि चाहिँ मान्छे जाति चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ मूर्ख हुन्छ भनेर लेखेको कुरा पाउँछ। रोमीको किताब 1 अध्यायको अनि तपाईँले पाउनुहुन्छ, पढिदिनुहोस् यहाँनिर 22 पद पढ्नुहोस्।
बुद्धिमान छौं भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने।
अब यता हेर्नुहोस् त, त्यता संसारको ज्ञान, संसारको बुद्धिले सेवा गर्न सकिँदैन। जबसम्म प्रभुमा झुकेर हामी प्रभु मलाई तपाईँको आत्माद्वारा सहायता गर्नुहोस्, आत्माले अगुवाई गर्नुहोस्, आत्माले भर्नुहोस् नभनुन्जेलसम्म हामीले संसारको बुद्धि लिएर डाक्टर भएर, इन्जिनियर भएर राम्रो हो संसारमा एकादशबाट हेल्प गर्न सक्छौँ, तर प्रभुको सेवा चाहिँ संसारको ज्ञानले हुँदैन। त्यसले गर्दा बाइबलले बताउँछ बुद्धिमान छौँ भन्ने संसारमा त मान्छेले आज दाबी गर्छन्, तर परमेश्वरको दृष्टिमा चाहिँ उनीहरू के रहेछन्? मूर्ख भन्नुहोस् न, सबजनाले सघायो भने मात्रै मूर्ख हुन्छ।
मूर्ख।
त्यसले गर्दा मान्छे चाहिँ जन्मजात नै मूर्ख हुन्छ। सबजना सुन्नुहोस् है, जन्मजात भन्छ। किन जन्मजात भनेको चाहिँ अब बालक भन्छ हामीलाई। बालक भनेको चाहिँ के बालक भन्दा चाहिँ आदमको सन्तान भनेको। आदमको सन्तान चाहिँ बालक कालदेखि नै मूर्ख हुन्छ भनेर हितोपदेशको किताब 22 अध्यायमा पाउँछ सबजना। त्यसले गर्दा कतिचोटि हामी नानीलाई मात्रै लाउँछौँ, त्यो नानी भनेको होइन, बालक भनेको चाहिँ क्रिस्चियन भनेर भनेको। हितोपदेशको किताब 22 अध्यायमा पल्टाउन सक्नुहुन्छ, भ्याउनुहोस्। 22 अध्यायको 15 पद पढ्नुहोस्।
बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ।
अब सुन्नुभयो, त्यसले बालक भनेको चाहिँ क्रिस्चियन भनेको किन भन्दा पहिला कोरिन्थीको किताब 3 अध्यायमा आउनुहोस्। अब क्रिस्चियनलाई बालक भन्छ। भर्खर प्रभुलाई ग्रहण गरेको, भर्खर कन्याको दर्जा पाएको, भर्खर प्रभु यीशु मसीहलाई ग्रहण गरेकोलाई चाहिँ बालक भन्छ भनेर चाहिँ पहिला कोरिन्थी 3 अध्यायको 1 पदमा पढिदिनुहोस् न।
अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैं मैले तिमीहरूसँग बोल्न सकिन, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैं गरी बोले।
हे भाइहरू, अब यता सबजनाले त्यही त जब हामीले प्रभुलाई ग्रहण गरेको हुन्छ, हामीले कन्याको दर्जा त पाएको हुन्छ। कन्याको दर्जा भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ ल है आजदेखि मेरो रगतले तिमीलाई चोखो पारेको छ, एकदम निर्दोष बनाएको छ, एकदम स्पटलेस बनाएको छ। तर याद गर्नु, तिमीले मेरो वचन सुन्दै गएपछि चाहिँ तिमी ज्ञानी हुन्छौ कि मूर्ख हुन्छौ म आउँदा मात्रै थाहा हुन्छ भनेर भनिसकेपछि अब जसले चाहिँ प्रभुको वचन सुनेर चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ प्रभु साँच्चै हेर्दै लाँदा त म मूर्ख रहेछु भनेर जसले पत्ता लाउँछ, त्यसलाई पत्ता लाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रभु मलाई तपाईँको पवित्र आत्माले देखाइदिनुहोस् न, हेर्दा त म स्मार्ट छु, बोल्न पनि जान्दछु, खान पनि जान्दछु, धेरै पढेको छु, तब तपाईँको स्वर्ग राज्यमा चाहिँ तपाईँले भन्नुहुन्छ जन्मजात बालक चाहिँ मूर्खता गाडिएको हुन्छ भन्छ, मेरो हृदयमा कतिको मूर्खता छ प्रभु देखाइदिनुहोस् न भन्यो भने चाहिँ तेलले अर्थात् पवित्र आत्माले चाहिँ देखाइदिनुहुन्छ भनेर हितोपदेश 20:27 पदमा देखाएको छ। प्रोभर्ब्स 20:27 पढ्नुहोस्।
मानिसको आत्मा परमप्रभु बत्ती हो,
अब सुन्नुहोस् है, मानिसको आत्मा चाहिँ परमप्रभुको बत्ती हो।
जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
अघि मैले तपाईँहरूलाई भनेको थियो, तेल चाहिँ बाहिर बस्छ कि भित्र बस्छ?
भित्र बस्छ,
एकजनाले मात्रै सुन्नुभयो। तेल भन्ने कुरा चाहिँ बत्तीको भित्र बस्छ कि बाहिर बस्छ?
भित्र बस्छ।
अलिकति इन्टरेक्टिभ हुनुपर्छ हामी। अनि त्यसो गर्दा चाहिँ अन्त प्रचारकलाई पनि आत्माले सहायता गर्छ, तपाईँहरू पनि एक्टिभ हुनुहुँदो रहेछ नि, थाहा हुन्छ। हो, कोही निदाउन आँटेको छ भने प्रचारकलाई पनि बाइबल बन्द गरौँ कि क्या हो जस्तो पनि बनाउँछ कोही बेला त, हो। त्यसले गर्दा हेर्नुहोस् त, मान्छेको आत्मा भनेको चाहिँ प्रभुले दिएको जुन चाहिँ आत्मा छ त्यसले चाहिँ बाहिरी होइन, कतिको जयमसी गर्दैछ, कतिको चर्च आउँदैछ, कतिको भेटी हाल्दैछ, बाहिरी होइन, भित्रको खोजी गर्छ भनेको चाहिँ के के मूर्खता छ मान्छेको हृदयभित्र। हामी जन्मजात मूर्ख हुन्छौँ भने बाइबलले के के चाहिँ मूर्खता छ खोजी गर्छ। अब खोजी गर्छ भने के जाने सबजनाले, अब यो घर अँध्यारो छ अरे मानिलिनुहोस्, अनि एउटा टर्च लाइट छ अरे, टर्च लाइट राखेर चाहिँ यो घरमा कोही बसेको छैन अरे कति वर्ष, अनि एउटा मान्छेले भन्यो अरे जाउँ यो घरभित्र जाउँ खोजी गरौँ भन्यो भने चाहिँ अब यो घरमा पुरानो धेरै वर्ष भइसकेको छुचुन्द्रामा आइसकेको हुन्छ, मुसा पनि आइसकेको हुन्छ, माकुराले जाल पनि लगाइसकेको हुन्छ, जता पाए त्यतै धुलै धुलो हुन्छ, मुसाको दुलोहरू हुन्छ। अनि जसरी टर्च लाइटले हामी पुरानो घरमा खोज्छौँ त्यस्तै प्रकारले हामी मान्छे जाति चाहिँ जन्मजात पुरानो शैतानले ओगटेर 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 हामीहरूको हातहरू, हामीहरूको आँखाहरू, हामीहरूको कानमा पनि, हामीहरूको टुप्पीमा पनि, हामीहरूको पेटमा पनि, हाम्रो खुट्टामा पनि जतासुकै राक्षसहरू, दुष्ट आत्माहरू बसिरहेको हुन्छ प्रभुलाई पाइसकेको बादमा पनि। अब हो के रहेछ, कानमा पनि एउटा सानो राक्षस बसेको हुन्छ। त्यो राक्षसले चाहिँ खालि अर्काको कुरा सुन्ने इच्छा गर्छ, गर्छ गर्दैन भन्नुहोस् त? हामी प्रभुलाई पाइसक्यौँ, हाम्रो कानले चाहिँ अर्काको कुरा सुनौ सुनौ के भएछ त्यहाँ भनेर एकदम चासो बस्ने हुन्छ। अनि त्यसले कुरा सुनिसकेपछि त्यो कुरा फेरि भन्छ भित्रकोले, अब तैँले मात्रै राखेर कहाँ हुन्छ, उसलाई मात्रै भन भन्छ, त्यहाँबाट यता सार्न लाउँछ। त्यस्तो खालको विचित्र विचित्र यहाँ हुन्छ। अब आँखामा एउटा राक्षस हुन्छ, त्यसले त झन् साह्रो बोरा बोकेर बसेको हुन्छ, त्यसले केही हेरेर अगाउँदैन, खाएको खाएकै गरौँ, त्यो पनि हेरौँ यो पनि हेरौँ भन्छ। खुट्टामा पनि राक्षस बसेको हुन्छ। अब कस्तो राक्षस भन्नुहोस् त? खुट्टामा हो, ब्रान्डेड जुत्ता ब्रान्डेड जुत्ता भन्छ त्यसले, त्यो मामुली लाउनै मान्दैन त्यसले पनि क्या हो। अब बिचरा हेर्नु त, क्यानभास, साधारण क्यानभास लगाएर हिँड्यो भने पनि कसले तैँले ब्रान्डेड जुत्ता लाइस् कि लाइनस् भनेर यहाँ पर्दैन खोज्ने त कोही बसेको छैन। तर त्यसले पनि एकदम क्या ब्रान्डेडै लगाउँ, दामी लगाउँ। पेटले पनि एकछिन ढिलो भयो, खाना ढिलो भयो भनेदेखि, एकछिन भोक लाग्यो भनेदेखि मान्छे रिसाउन थाल्छ, मिठो मिठो खाउँ भन्छ। यो फिलिपीको किताबमा लेखेको छ, पेटमा पनि देउता बसेको हुन्छ। अब हामीहरूको हातलाई पनि शैतानले एक्सर्साइज गराएर गराएर छिटो दोस्याइहाल्ने, कोही बेला त घुसी हिर्काउने, कोही बेला चिथोर्ने, यस्तो खालको राक्षस बसेको हुन्छ। अब मुखमा पनि त्यस्तो हुन्छ, हरेक हामीहरूको अङ्ग अङ्गमा राक्षस बसेको हुन्छ। अनि सुन्नुहोस् है, अब पवित्र आत्माले चाहिँ लु छोरा तिम्रो जीवनमा खोजी गरौँ, के के बसेको रहेछ भन्दाखेरि हुन्छ प्रभु मलाई जाँच पडताल गरिदिनुहोस्, मलाई खोजिदिनुहोस्, मलाई पत्ता लगाइदिनुहोस् भनेर हामीले प्रार्थना गरेनौँ भनेदेखि चाहिँ पवित्र आत्माले हामीलाई खोज्न सक्नुहुन्न, अनि हामीलाई स्मार्ट जस्तो नि लाग्छ। अब सबजनाले सुन्नुहोस्, अनि बाइबलले भन्छ मूर्ख मान्छे चाहिँ ठगी बस्छ अरे। मूर्ख मान्छे ठगिन्छ भनेको आफ्नो चालचलन बुझ्नै पाउँदैन अरे। हो, खालि बाहिर भात पकाएको, चर्च आएको, भेटिदिएको इत्यादि बाहिरी एक्टिभिटिज देखेर प्रभुको दासले पनि स्याबास स्याबास भन्छन्, त्यतिमै सन्तुष्ट भएर तँ त स्मार्ट छस् त भनेर भनिदिन्छ अनि हामीलाई ठगिदिन्छ भनेर हितोपदेश 14:8 पदमा लेखेको छ है। ल त्यो पढ्नुहोस् त, हितोपदेश 14:8 पद।
आफ्नो चालचलन बुझ्नु नै
अब सबजना सुन्नुहोस्, दाजुले पढ्नु। आफ्नो चालचलन बुझ्नु नै
समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
बुद्धि हो। अब डिसेप्सन भन्नुहोस् त इङ्ग्लिसमा।
Deception.
Deception भनेको चाहिँ सुन्नुहोस्, डिसेप्सन भनेको चाहिँ अब आफ्नो चालचलन भनेको कस्तो बेहोरा बानीको रहेछु, कस्तो प्रकारले बोल्दो रहेछु, कस्तो प्रकारले हेर्दो रहेछु, मेरो कान कतिको इची रहेछ, मेरो जिब्रो कतिको ज्यादा बोल्दो रहेछ, मेरो हृदयमा के के पापहरू लुकेका छन्, हामी आफै देख्न सक्दैनौँ, कहिल्यै देख्न सक्दैनौँ। जबसम्म पवित्र आत्माले देखाउनुहुन्न, त्यो देखियो भनेदेखि चाहिँ समझदार मान्छे अरे, त्यो चाहिँ बुद्धि अरे त्यो चाहिँ। तर मूर्ख चाहिँ के अरे, मूर्खको चाहिँ के हुन्छ अरे भन्दा छलिन्छ अरे, ठगिन्छ अरे। त्यसले गर्दा बाइबलले भन्छ, हे क्रिस्चियनहरू हो, जुन दिन तिमीहरूलाई मैले कन्याको दर्जा दिएँ, फर्स्ट दिन ग्रहण गरेको दिन, त्यो दिन मैले तिमीहरूलाई चोखी कन्याको रूपमा ख्रिस्टमा अर्पण गरिदिएँ, तर मलाई डर लागेको छ। सुन्नुहोस् है सबजनाले, यसो भन्दैछ, तर मलाई डर लागेको छ शैतानले कतै तिमीहरूलाई छली पो दिन्छ कि धोका पो दिन्छ कि भनेर त्यही शब्द ठ्याक्कै दोस्रो कोरिन्थी 11:3 पदमा लगाएको छ। पढ्नुहोस्। त्यसले गर्दा हामी चाहिँ अब हामीलाई शैतानले चाहिँ ठगिदिन्छ। त्यसले गर्दा हामी ज्ञानी हुनै पाउँदैन, हामी मूर्खको मूर्खै राखिदिन्छ हामीलाई। ल पढ्नु,
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा
हेर्नु, धूर्तताद्वारा।
हव्वालाई धोका दियो,
अब सबजना धोका भन्नुहोस् त।
धोका।
धोका भनेको चाहिँ सुन्नुहोस्, धोका भनेको चाहिँ म ठिकै छु होला जस्तो लाग्छ, मैले बोलेको राम्रै होला जस्तो लाग्छ, मैले जवाब दिएको राम्रै होला जस्तो लाग्छ, मैले खाएको ठिकै होला जस्तो लाग्छ, हो, मैले हेरेको ठिकै होला जस्तो लाग्छ, तर हामी ठिक हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सुन्नुहोस्, क्रिस्चियन जीवन भनेको चाहिँ प्रभुलाई पाएर प्रभुलाई ग्रहण गरेर 20 वर्ष 30 वर्ष बाँचियो भने पवित्र आत्माले हामीहरूको हृदयभित्र हाम्रो भित्री जीवनलाई देखाइदिँदाखेरि चाहिँ प्रभु हेर यस्तो यस्तो राक्षसहरू लुकेर बसेको रहेछ, त्यसले गर्दा के गरौँ प्रभु भनेर हामीले प्रार्थना गऱ्यो भने चाहिँ यसो गर्नुपर्छ। पहिला भजनको किताब 139 39 139 निकाल्नुहोस्। भजनको किताब 139 39को पढिदिनुहोस्, 23 र 24 पद पढ्नुहोस्। यस्तो प्रार्थना गर्नुपर्छ इमान्दारीपूर्वक पढ्नुहोस्।
हे परमेश्वर, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्।
हे परमेश्वर, जाँच पडताल गर्नुहोस्। हृदय भनेको कि टाउको भने भन्नुहोस् त? हृदय भनेको भित्री भनेको, मेरो हृदयलाई जाँचिदिनुहोस् न भनेको। अनि
र मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस् अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोराउनुहोस्।
जाँच्नुहोस्, बुझ्नुहोस्, दुष्ट चाल पो छ कि होइन। त्यसले गर्दा भजनकारले के भन्दैछ, म त देख्दिनँ, त्यसले गर्दा देखाइदिनुहोस् न भन्दैछ हो। यो कुरा अब अहिले हामीहरूकोमा समय छैन। अयुबको किताबमा पनि लेखेको छ, जुन कुरो तपाईँ देख्नुहुन्छ म देख्न सक्दिनँ, प्रभु देखाइदिनुहोस् भनेर लेखेको छ। सुन्नुहोस् है, त्यसले गर्दा अब मेडिकलमा काम गर्ने को छ भन्नुहोस् त अहिले? होइन नि, अहिले कोही छ? तपाईँ हुनुहुन्छ होइन? अब सुन्नुहोस्, अब मेडिकलमा काम गर्ने मान्छेलाई सोध्यो भनेदेखि चाहिँ टाउको डिपार्टमेन्ट पढ्ने अर्कै हुन्छ कि हुँदैन भन्नुहोस्? आँखा डिपार्टमेन्ट पढ्ने, अप्थल्मोलोजी पढ्ने अर्कै हुन्छ, अर्थ खुट्टाको पढ्ने अर्कै हुन्छ, पेटको पढ्ने अर्कै हुन्छ, स्किनको, यति मान्छेको शरीरमा भएको बाहिरी अङ्ग प्रत्यङ्ग पढ्नुको लागि पनि डिपार्टमेन्ट यति भयङ्कर भयङ्कर हुन्छ, खोजेर पत्ता लगाउन नसक्नुहुन्छ बाहिरी। सुन्नुहोस्, त्यसले गर्दा अब भित्री भनेको चाहिँ मानिलिउँ हामीहरूको अङ्ग जिब्रोको कुरा गर्नु पर्यो भने हाम्रो जिब्रोलाई चलाउँदाखेरि भित्र प्रोग्राम बनिन्छ। प्रोग्राम भित्र प्रोग्राम बनेर मात्रै बाहिर बोल्ने हो क्या। हाम्रो अनुहार, हाम्रो जिब्रो, हाम्रो आँखाहरू चाहिँ मोनिटर जस्तो मात्रै हो कम्प्युटरको। तर अब मैले केही कुरा बोल्दैछु, कस्तो प्रकारले व्यवहार गर्दैछु, कुन चाहिँ कुरा हेर्दैछु, त्यो चाहिँ मोनिटरमा निस्केको चिज जस्तै हो। तर त्यो चाहिँ मोनिटर आफै निकाल्दैन, त्यो चाहिँ सिपियुले निकाल्छ। केले निकाल्छ? सिपियु भन्नुहोस् न। सिपियु भनेको कम्प्युटरको एउटा भाँडा हुन्छ, मुनिपट्टि राखेको हुन्छ, त्यहाँबाट प्रोग्राम भइसकेपछि मात्रै मोनिटरमा निस्किने हो। त्यस्तै प्रकारले हामी बोलेको, हिँडेको, हाम्रो चालढङ्ग, खाएको, व्यवहार गरेको चाहिँ सबै भित्रबाट प्रोग्राम हुन्छ। अनि भित्र चाहिँ हामीलाई लाग्छ म ठिकै छु भनेर, तर भित्र ठिक हुँदैन। त्यसले गर्दा पवित्र आत्माले भन्नुहुँदैछ, म खोज्छु, खोज्दाखेरि तपाईँले मेरो सपोर्ट चाहिन्छ। प्रभु मलाई खोज्नुहोस्, तपाईँ आउँदाखेरि म ज्ञानी हुन चाहन्छु, मेरो मूर्खता भित्र गाडिएको हुँदो रहेछ, निकालिदिनुहोस् न भन्यो भने एउटा उदाहरण बताउँछु है म, एउटा उदाहरण। अब हामीलाई ठिकै लागिरहेछ, अहिले पनि हामीलाई ठिकै लागिरहेछ, अनि हामीलाई कतिजनाले आएर सर्टिफिकेट पनि घरिघरि दिने गरेका हुन्छन्, सर्टिफिकेट चाहिँ लिखित दिँदैनन्, हामी चाहिँ एलसदाईको पनि भन्दै गरेका हुन्छन् हो। त म चाहिँ एलसदाईको होइन, तपाईँहरू एलसदाईको हो? एउटा अचम्म कोही बिचमा क्वेसन राखेँ, तपाईँहरू एलसदाईको हो? होला, तर बाइबलमा कहीँ पनि एलसदाईको क्रिस्चियन लेखेको छ, पेन्टिकोस्टलको लेखेको छ, मेथोडिस्ट लेखेको छ, लुथरन लेखेको छ, कहीँ पनि छैन। पत्रस कुन चाहिँ क्रिस्चियन हो? एलसदाई कि पेन्टिकोस्टल? त्यस्तो कहीँ छैन। त्यसले गर्दा हामी कतिचोटि ठिक प्रकारको डिनोमिनेसनमा छौँ भनेर बुरुक बुरुक उफ्रिरहेको हुन्छौँ, तर त्यसो पनि होइन। पवित्र आत्माले देखाउँदा हामी मूर्ख हो कि होइन, त्यो चाहिँ जुनै डिनोमिनेसनमा भए पनि पत्ता लाग्छ। बाइबलले भन्छ, एक्लेजिस्टिक भनेको सदोपदेशकको किताब 7 अध्यायको 9 पद पढ्नुहोस्। हामीहरूको भित्र के गाडिएको हुन्छ? भित्र पालेर राखेको हुन्छ, माया गरेर राखेको हुन्छ, छाती भन्छ, छाती। सदोपदेशक 7:9 पद पढ्नुहोस्।
रिसाउनलाई आफ्नो आत्मामा हडबड नगर,
यसके सुन्नुहोस् है, रिसाउनमा आफ्नो आत्मामा हडबड नगर।
किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
ल हेर्नुहोस्, अब अघिसम्म हामीलाई ठिकै लाग्दै थियो होइन, यता हेर्नुहोस् त, हाम्रो छातीमा के बसेको हुँदो रहेछ? खोइ रिस भनेको।
रिस।
अब हेर्नुहोस्, त्यसले गर्दा हामी कुन चाहिँ चर्चको भन्ने कुरामा के मतलब छैन, तर हामी कतिको रिसाउँछौँ विचार गर्नु, कतिको रिस उठ्छ। त्यो त मूर्खले चाहिँ छातीमा रिस पालेर राखेको हुन्छ, त्यसै बस्दैन, यहाँनिर पालेर राखेको हुन्छ। अनि के भनेर अब के भन्छ, घरिघरि रिसायो, घरिघरि रिसायो भने त राम्रो हुँदैन। त्यसले गर्दा उसलाई त्यहाँ पालेर राख्नको लागि उसलाई इन्डियाको भाषा हुन्छ एफिडेभिट गरेको हुन्छ। के गरेको हुन्छ? एफिडेभिट भने के भनेको? उसलाई एफिडेभिट भनेको चाहिँ उसको नाम बदली गरिदिएर राखेको हुन्छ, त्यहाँ प्यारो गरेर। घरिघरि रिसायो भनेदेखि चाहिँ लाज हुन्छ भनेर चाहिँ प्रेसरले गर्दा हो, प्रेसरले गर्दा, केले गर्दा भन्नुहोस् त, प्रेसरको नाम दिएपछि त्यो बसिबस्छ हो। अब अर्को जग्गामा बाइबलले भन्छ, के तैँले ज्यादा बोल्ने मान्छेलाई देखेको छस् भन्छ। हेर्नुहोस् है, ज्यादा बोल्ने। अन्त अब यसो भन्छ बाइबलले, ज्यादा बोल्ने मान्छेको भन्दा त नि बरु मूर्खको ज्यादा चान्सेस हुन्थ्यो होला हौ भनेर लेखेको छ। अब हामी कतिको ज्यादा बोल्छौँ, यस्तो कुरा पत्ता लगाएन भने लु मैले भनेको मुखले मात्रै पत्ता लाग्दैन, हितोपदेश 29:20 पद पढ्नुहोस्। हितोपदेश 29:20 पद
के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका
अलिक जोडले पढ्नुपर्छ, सबले सुन्ने गरी।
के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ?
देखेका छौ?
त्यसको निम्ति भन्दा त मूर्खको निम्ति बढी आशा हुन्छ।
ल हेर्नुहोस् त, यता हेर्नुहोस् त। त्यो त ज्यादा बोल्नु भनेको त ज्यादा बोल्ने मान्छे त के रहेछ? मूर्खको पनि मामा भन्नुहोस् त। अन्त यता हेर्नुहोस् न, मूर्खको बरु चान्सेस छ अरे, ज्यादा बोल्ने मान्छेको चान्सेस छैन भन्नु त्यति छ। अब हामी ज्यादा बोल्छौँ कि बोल्दैनौँ भन्नुहोस्? यस्तो कुराहरू पत्ता लगाउनुहोस्। अनि यस्तो कुरा पत्ता लगाएर चाहिँ हामीले प्रभु आउनुभन्दा अगाडि प्रभु मेरोमा त राक्षस बसेको रहेछ, रिस बसेको रहेछ, ज्यादा बोल्ने मान्छे रहेछ म भित्र, यसलाई कसरी हटाउनु प्रभु भनेर भनेनौ भने त्यसले गर्दा हामीले यसलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भरिएँ भने मात्रै म यो देख्न सक्छु भनेर भनेन भने चाहिँ पवित्र आत्माले नभरिएको मान्छे पनि मूर्ख हो भनेर लेखेको छ। अब यस्तो गहिरो विषयलाई मैले कसरी 1 घण्टा 2 घण्टाभित्र बताउनु? चर्च भनेको त कसैले आएर यसै ल मिठाई खाइराख ल सिक्किमबाट आएको भनेर जाँदाखेरि आत्मिक हुने होइन। यो चर्च भनेको त गम्भीर आत्माको विषय हो। चिन्तन गर्दै, प्रार्थना गर्दै, पश्चाताप गर्दै, उपवास बस्दै 10-15 दिन बाइबल पढ्न पायो भने मात्रै बुझ्ने कुरा हो। अन्त तरै पनि मेरो एउटा सानो प्रयास हो। त्यसले गर्दाखेरि हामी क्रिस्चियन हुनु भनेको कन्याको दर्जा पाउनु हो। तर बढ्दै जाँदाखेरि प्रभु आउनुभन्दा अगाडि चाहिँ हामी बुद्धिमती भइसक्छौँ कि या त मूर्खको मूर्खै हुन्छौँ, त्यसलाई चाहिँ बाइबलले भन्छ तरक्की भन्छ। सबैजना भन्छ के भन्छ?
तरक्की, उन्नति,
उन्नति भन्नुहोस् त। त्यसले गर्दा उन्नति भनेको चाहिँ अब तपाईँले मैले प्रभु पाएको दिनदेखि चाहिँ हे प्रभु तपाईँको पवित्र आत्माद्वारा यो राक्षसहरू मार्न चाहन्छु, यसलाई म राख्न चाहदिनँ भनेर हामीले कोसिस गर्यौं, प्रार्थना गर्यौं, म ज्यादा बोल्नेबाट कम्ती बोल्ने हुन्छु, म एकदम चाहिँदो मात्रै बोल्ने हुन्छु भनेर हामीले तृष्णा गरेनौँ भने चाहिँ उपदेशकको किताब 5 अध्यायले यसो पनि भन्छ है। त्यो पढिहाल्नु। उपदेशक भनेको चाहिँ आउनुहोस् त 5 अध्याय एक्लेजिस्टिक 5 को 3 पद, 2 र 3 पद पढ्नुहोस् त।
आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नेलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमा छौ। यसैले तिम्रा शब्दहरू थोरै होऊन्, किनभने जाँडे काम धन्दा भएका हुनाले सपना देखिन्छ अनि जाँडे शब्दहरू बोलेकोबाट मूर्खको स्वर सुनिन्छ।
देख्नुभयो? हेर्नुहोस् त, हामीलाई त्यो बाहिर अर्काले सर्टिफिकेट दिएर के फाइदा? बाइबलले स्वर्गबाट भन्दैछ ज्यादा बोलेको देख्दाखेरि चाहिँ त्यो चाहिँ मूर्खको स्वर है भन्छ अरे स्वर्गबाट। हामी कति धेरै बोल्छौँ, हामीहरूकोमा हामी अर्थको कुरा पनि गरिरहेको छौँ, बिना अर्थको कुरा पनि गरिरहेको हुन्छौँ। हामी मौका पाए 15 मिनटसम्म गफ, 20 मिनटसम्म गफ ठोक्ने मान्छे हो। अनि हामीलाई यति पनि थाहा छैन कि ज्यादा बोल्यो भने पाप हुन्छ भनेर हितोपदेश 10:19 पदमा लेखेको छ। त्यो पढ्नुहोस्, हितोपदेश 10:19 पद
हाँसो उल्लासका निम्ति
होइन 19।
जहाँ धेरै कुरा गरिन्छ
अब सुन्नुहोस् है, जहाँ धेरै कुरा गरिन्छ हुँदैन,
त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो।
लगाम लगाउँछ। हेर्नु, जहाँ धेरै कुरा गरिन्छ के को अभाव हुँदैन अरे भन्नुहोस् त, त्यो पाप उब्जिन्छ। त्यसले गर्दा सुन्नुहोस्, हामी चाहिँ अर्को घरमा यतापट्टि गएर कसै कहीँ चौकीमा बसेर विश्वासी नै हामीले राम्रै गफ गऱ्यौँ भने पनि, विश्वासी विश्वासी बात मार्यौँ भने पनि, जब हामीले चाहिँ ज्यादा कुरा गर्न थाल्छौँ पाप चाहिँ भट्टाभट भएको भएकै हुन्छ। किन भन्दाखेरि हामीले पत्ता लगाएको हुँदैन, हामीभित्र एउटा राक्षस बसेको छ। अनि त्यो राक्षसले चाहिँ के गर्छ भनेदेखि चाहिँ अब म तपाईँलाई बताउँछु, दाजुको बिस्तारै बिस्तारै बुझ्नु। अब जस्तो नेपालमा मधेस खण्डमा गाडा हुन्छ क्या, काठ भन्छ नि, काठ सब्जी ल्याउँछ नि मधेसतिर, यसो ल्याउँछ ल्याउँछ ल्याउँछ, अनि ठक्कै राखेपछि माछा छ माछा राख्नुहोस्, सब्जी राख्नुहोस् भन्छ। त्यहाँबाट त्यो मालिकले तल हेर्छ, हेर्दाखेरि माछा सब्जी देखेर गयो भनेदेखि राख्छ पनि। एकखेप राखिसकेपछि भोलि त्यो मान्छेले फेरि काठ त्यहीँ ल्याएर ठ्याक्कै त्यही दैलाको ठेला अगाडि रोक्छ र माछा माछा भन्छ। सुन्नुहोस् के भयो भन्दाखेरि चाहिँ त्यो सब्जीवालाले माछावालाले ग्राहक पायो। सबजना के भन्छ, ग्राहक पाएर मात्रै रोकेको।
ग्राहक पाए,
तर जहिले त्यहाँलाई रोक्दाखेरि चाहिँदैन चाहिँदैन, खाँदिन खाँदिन भनेदेखि 3 दिनको पछाडि ए यहाँ त राख्दै राख्दैन भन्छ, कुदार लान्छ लाँदैन। त्यस्तै प्रकारले शैतानले मौका हेर्छ, ओहो म कसलाई ज्यादा बोल्ने बनाऊ भन्दाखेरि चाहिँ तपाईँ र म भित्र चाहिँ एउटा सानो राक्षस बसेको हुन्छ। अनि त्यो राक्षसलाई, त्यो राक्षस भने ज्यादा बोल्ने, त्यसको नाम चाहिँ इङ्ग्लिसमा ब्लाब्ला भन्नुहोस् त, त्यो ब्लाब्ला हुन्छ।
Blah blah.
अनि त्यो ब्लाब्ला सानो बच्चा हुन्छ त्यो। अनि सुन्नुहोस् यता सबजनाले, अनि त्यो ब्लाब्लालाई अब खाना दिनु पर्यो, नखाइ त त्यसले काम गर्न सक्दैन। त्यसले गर्दा शैतानले चाहिँ के गर्छ भनेदेखि चाहिँ अब यसको जिब्रो त ब्लाब्लाले युज गर्छ, यसलाई म धेरै बोल्ने बनाइदिन्छु, यसको भित्र मेरो बच्चाहरू छ हो, कानमा पनि बच्चा राखेको छ, पेटमा पनि बच्चा, त्यहाँ आँखामा पनि बच्चा, राक्षसको बच्चाहरू हुन्छ। अनि त्यहाँबाट त्यो शैतानले चाहिँ त्यो ब्लाब्ला भनेको ज्यादा टकेटिभ बोल्ने च्याटर बक्स भन्छ नि, हो त्यसलाई चाहिँ के गरिदिन्छ अरे भन्दाखेरि चाहिँ जब कुनै पनि क्रिस्चियन ज्यादा बोल्छ, अर्थ बिनाको कुरा बोल्छ, त तपाईँले देख्दाखेरि चाहिँ अब त्यो ज्यादा बोल्नेको चाहिँ नाम राखेको हुन्छ। फेरि अघि रिसको चाहिँ प्रेसर भन्यो हो, त्यस्तै प्रकारले ज्यादा बोल्नेको लागि चाहिँ फ्रेङ्क राखिदिएको हुन्छ। के भन्छ भन्नु सबजनाले?
Frank.
यो आन्टी त भयङ्कर फ्रेङ्क छ हौ, फ्रेङ्क छ भन्छ नि, फ्रेङ्क होइन त्यो, नाम राखेको मात्रै हो। त्यो फ्रेङ्क भन्ने ब्लाब्ला हो खास गरी चाहिँ त्यहाँ बसेको हुन्छ। अनि शैतानले चाहिँ के गर्छ भने चाहिँ ठिक्कै तलबाट एउटा नरकबाट पाइप ल्याउँछ अरे। पाइप सुन्नुहोस्, उदाहरणको लागि एउटा पाइप ल्याउँछ, अनि जो चाहिँ ज्यादा बोल्छ ठ्याक्कै पाइप फिट गरिदिन्छ। पाइप फिट गरेपछि झन् साह्रो ब्लाब्ला त बोलेको बोलेकै बोलेको बोलेकै गर्छ अरे। थाहै हुँदैन क्रिस्चियनलाई, मलाई शैतानले तल नरकबाट पाइप फिट गरेर थाहा हुँदैन। त्यसले गर्दाखेरि यो कुरा याकुबको किताबमा लेखेको छ। त्यसले गर्दा सुन्नुहोस् त यता, मैले यहाँ तपाईँलाई थ्योरी बताएको छैन। म पनि पहिला 1996मा बहुत बोल्ने, बहुत हँसाउने मान्छे हो। मैले चाल पाएँ बाइबल पढ्दै जाँदा, अरे मेरो आँखामा पनि राक्षस, पेटमा पनि राक्षस, खुट्टामा पनि राक्षस, जिउमा पनि एउटा राक्षस, हरेक जग्गामा राक्षस, जिब्रोमा पनि राक्षस बसेको रहेछ। मैले त प्रभु आउनुभन्दा अगाडि त यो सबै मूर्खतापूर्ण कुरा त निकाल्नु पर्ने रहेछ, आत्माको सहायताद्वारा निकाल्नु पर्ने रहेछ, र मात्रै म ज्ञानी हुने रहेछ। कटेज मिटिङ मात्रै गरेर हुँदैन रहेछ, सुनेर मात्रै हुँदैन रहेछ। ज्ञानी चाहिँ जसले तल चट्टानसम्म गयो घर बनाउनुको लागि, अनि यस्तो सब कुरालाई हटाउँदै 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 गयो भन्ने सुनिसकेपछि अन्त मैले हेर्नुहोस् आज कति वर्ष भयो, 2024 वर्ष भयो, 25 वर्ष पछाडि म ज्यादा बोल्दिनँ। मलाई थाहा छ त्यो राक्षस यति नराम्रो रहेछ, त्यसलाई म पाइपै जोड्न दिँदिनँ, त्यसलाई म भोकाएर मारिदिन्छु, म चाहिँदो मात्रै कुरा गर्छु। किनभने बाइबलले भन्छ तिम्रो हृदयमा जे कुराभित्र प्रोग्राम हुन्छ त्यही मुखबाट निस्केको भन्छ। अनि हामी चाहिने कुरा पनि बोल्छौँ, नचाहिने कुरा पनि बोल्छौँ, अर्काको कुरा पनि गरिहाल्छौँ। ज्यादा बोलिसकेको बेला हामी थाकेर पनि गर्छ, गर्दैन मान्छे, यतिसम्म बोल्छ, क्रिस्चियन पनि बोल्छ। त्यसले त बप्तिस्मा लिएँ भन्दैमा, ग्रहण गरेँ भन्दैमा हामी क्रिस्चियन भइहाल्दैनौँ। याकुबको किताब 3 अध्यायमा आउनु, छिटो छिटो,
James chapter
याकुबको किताब 3 अध्यायमा, जेम्स 3, प्र्याक्टिकल एस्पेक्ट बताउँछु जहिले पनि म, हो। याकुबको किताब 3 अध्यायको 5-6 पद पढ्नुहोस्, हो कि होइन?
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठूला ठूला कुराहरूको घमण्ड गर्छ।
3 verse 5.
गर्छ।
हेर, एउटा सानो आगोले कति ठूलो वनमा आगो लगाइदिन्छ।
अनि
अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो।
हेर्नुहोस् त, अघि मैले के भने, यहाँ हाम्रो नर्स बहिनी हो कि डाक्टर हो मलाई थाहा छैन, यता हेर्नुहोस् मलाई। टाउको पढ्ने डिपार्टमेन्ट फाल्टै हुन्छ, हड्डी पढ्ने डिपार्टमेन्ट फाल्टै हुन्छ, स्किन पढ्ने फाल्टै हुन्छ, ब्लड पढ्ने फाल्टै डिपार्टमेन्ट हुन्छ। हाम्रो शरीरको बाहिर अङ्ग पढ्ने त यस्तो खालको भास्ट डिपार्टमेन्ट हुन्छ भनेदेखि चाहिँ जिब्रोलाई मात्रै एउटा अधर्मको संसार हो भन्दैछ। सुन्नुहोस् है, संसार अधर्मको चाहिँ वर्ल्ड भन्दैछ यहाँनिर। संसार भनेपछि कत्रो ठुलो डिपार्टमेन्ट होला यहाँ, त्यत्रो भयङ्कर। यसले गर्दा वर्ल्ड वारहरू क्रिएट गरिदिन्छ, यसले घर घरमा झगडा पैदा गरिदिन्छ, यसले एल्डर एल्डरमा फाटो ल्याइदिन्छ, यसले बुढाबुढीमा डिस्कस ल्याइदिन्छ, छोराछोरीसँग, यति भयङ्कर हो। त्यसले गर्दा यसलाई हामीले तह लाउन सकेनौँ, यसलाई हामीले कम्ती बोल्ने चाहिँदो बोल्ने बनाउन सकेनौँ भने प्रभु आउँदाखेरि प्रभुले मूर्ख भन्नु, मैले तँलाई यत्रो सहुलियत दिएँ, पवित्र आत्मा दिएँ, पवित्र वचन दिएँ, मैले अनुग्रह दिएँ, त्यहाँ मैले तिमीलाई सङ्गति दिएँ, अनुग्रह दिएँ, तर तिमीले यो सबै राक्षसहरूलाई मारेनौ भन्दाखेरि मूर्ख भन्नुहुन्छ, अधर्म पालेर राखेको छ त तिमीले भन्नुहुन्छ। त्यसले गर्दाखेरि याकुबको किताब 3 अध्यायको कति पढ्नुभयो?
5 5 6.
5 र 6 पद पढ्नुहोस् त। अब
अधर्मको एउटा संसार हो।
संसार हो,
जिब्रो हाम्रा अङ्गहरूको बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ
सारा शरीरलाई अशुद्ध पार्छ।
र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ।
अब राम्रोसँग सुन्नुहोस् है, मैले पाइप जोडेको कुरा कसरी लेखेको छु पढ्नुहोस् त।
प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ।
ले कहाँद्वारा आगो लागेको छ लु भन्नुहोस् त। त्यसले गर्दा हामी जब ज्यादा बोल्छौँ कहाँबाट त्यसको इफेक्ट, कहाँबाट चाहिँ त्यो कुरा ज्यादा आउँदो रहेछ लु भन्नुहोस्।
नरक।
अन्त त्यसले गर्दाखेरि हामी मजाले आज चर्च गएको भनेर मजाले सोफामा बस्यौँ, दिनभरि बात खायौँ, बात गऱ्यौँ, ब्ल्याक टी खायौँ, कफी खायौँ, गफ गऱ्यौँ भन्दैमा हामीले यो कुरा ध्यान दिएको छैन भने चर्चभित्र होस् कि गाडीभित्र होस् कि जहाँसुकै होस्, उसले त नरकबाट आगो लगाइदिएको हुन्छ।
नरक।
अनि मलाई त अर्को क्रिस्चियनसँग मतलब छैन, मलाई त मेरो बुढीसँग मतलब छैन, दाजुसँग मतलब छैन, तर दिनभरिमा चाहिँ त्यो शैतानले चाहिँ मलाई मेरो मुखमा चाहिँ नरकबाट आगो लाउन पाउँदैन, म ज्यादा कुरा बोल्दिनँ। त्यसले गर्दा मत्तीको किताब 12 अध्यायको 35 र 36 पदले भन्छ, हरेक व्यर्थको कुरा तिमीहरू जो गर्छौ, युजलेस कुरा जो गर्छौ, अर्थ नअर्थको कुरा गर्छौ, तिमीहरूले प्रभुको डरै मान्दैनौ, तिमीहरू पवित्र आत्माद्वारा तिमीहरूको जीवनमा कस्तो राक्षस बसेको छ खोजी गर्न चाहँदैनौ भनेर कसले पढ्नुहोस् त
असल मानिसले हृदयको असल ढिकीबाट असल कुराहरू निकाल्छ
असल मानिसले हो। अघि मैले भने नि कम्प्युटरको सिपियु भन्छ, सिपियुमा जे छ त्यहाँ जे प्रोग्राम भएको छ त्यही कुरा त मोनिटरमा आउने हो। लु पढ्नुहोस् त,
र दुष्ट मानिसले दुष्ट ढिकीबाट दुष्ट कुराहरू निकाल्छ।
निकाल्छ।
तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्।
हेर्नु, आज दिनभरि म बोलेको मेरो मैले लेखा दिनु, अनि प्रभुले सोध्नुहुन्छ के बोलेको, त्यति भयङ्कर कुरा है। त्यसले गर्दा सुन्नुहोस्, क्रिस्चियन चाहिँ घरमा बोल्दा पनि, साथीभाइसँग बोल्दा पनि, एल्डरसँग बोलोस् कि डिकनसँग बोलोस् कि दिदीबहिनीसँग बोलोस् कि बुढाबुढी बोलोस् कि, पहिला पत्रसको किताब 4 अध्यायको 11 पद अनुसार बोल्नुपर्छ। त्यो त यस्तो जीवन मेरो पनि थियो, मैले चाल पाएँ, चाल पाइसकेपछि मैले प्रभु मेरो जीवनमा राक्षस बसेको रहेछ, यस्तो यस्तो निकालिदिनुहोस्, मलाई एकदम दिक्क लाग्छ मेरो जीवनदेखि, मलाई तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस् भनेपछि मैले त्यो राक्षसलाई पत्ता पाएँ। त्यो पत्ता पाइसकेपछि के गर्नुपर्छ म नेक्स्ट स्टेप बताउँछु। पढ्नुहोस् 11, पहिला पत्र 4:11।
यदि कसैले बोल्छ भने
हेर्नुहोस् है, अब यदि कसैले बोल्छ भने
परमेश्वरकै बानीहरू झैँ गरी बोलोस्।
सबजना भन्छ कसरी बोल्नु अरे?
परमेश्वरको बाणी।
अब मानिलिउँ कोही दिदी बहिनी छ, चाहिँदो कुरा बोल्छ भनेदेखि कस्तो डिसेन्ट बोलेको, कस्तो अर्थपूर्ण कुरा बोलेको, प्रभाव पर्छ क्या मलाई। यता हेर्नुहोस् त सबजनाले, प्रभाव पर्छ, कस्तो कामको कुरा मात्रै बोल्दो रहेछ भन्ने थाहा हुन्छ। तर कोही दाजुभाइ त्यसरी कम्ती बोल्ने छ, चाहिँदो बोल्ने छ भनेदेखि कस्तो उसको छेउमा गएर बसिरहनु जस्तो हुन्छ। उसले जे बोल्छ अर्थपूर्ण कुरा बोल्छ, प्रभुको कुरा बोल्छ, चाहिएको कुरा बोल्छ, नचाहिएको कुरालाई दबाएर राख्छ। अनि त्यो मान्छेको छेउमा जान एक प्रकारले डर पनि लाग्छ, एक प्रकारले जाउँ जाउँ जस्तो हुन्छ। कोही मान्छे छेउमा आइसकेपछि उसले के सोध्छ कि भनेको ऊ बोलेर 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 थकाइदिन्छ। त्यसबाट चाल पाउँछ कि उसले बिचरा चालै पाउँदैन त ठगिएको हुन्छ, ऊभित्र कस्तो खालको राक्षस बसेको छ भनेर। त्यो त याद गर्नुहोस्। अब त्यो प्रकारको राक्षस छ भने चाहिँ त्यसलाई हामीले माया गरेर चाहिँ नाम राखेको छ फ्रेङ्क भन्नुहोस् त।
Frank.
अब त्यो पढ्नुभन्दा अगाडि पहिला पत्रसको किताब 3 अध्यायको 10 पद पढ्नुहोस्। त्यो त पक्का असल दिन देख्न चाहने, प्रभुको राज्यमा जान चाहने हो भनेदेखि चाहिँ अहिले हामी कुरा गर्दैछौँ मूर्ख मान्छे चाहिँ ज्यादा बोल्ने चाहिँ मूर्ख अरे भन्दैछ। यो पढ्नुहोस् पहिला पत्रस 3 अध्यायको
किनकि जसले जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा गर्नबाट जोगाएर राखोस्।
गर्दछ। एकछिन हातमा पानी खाइहाल्नु, त्यसको बादमा है।
It's okay. 1 Peter 3:10.
त्यसले गर्दा जसले चाहिँ हे प्रभु म तपाईँसँग त्यो जीवन देख्न चाहन्छु, तपाईँसँग रहन चाहन्छु। अब किन त्यसो भनेको? सबजनाले यहाँनिर प्रेरितको किताब 2 अध्यायमा पल्टाउनुहोस्। प्रेरितको किताब 2 अध्यायमा, 2 अध्यायमा सबैभन्दा पहिला पवित्र आत्मा आउनुभयो नयाँ नियममा। सुन्नुहोस् है, 2 अध्यायमा पवित्र आत्मा आउनुभयो। अब पवित्र आत्मा आउने बित्तिकै चाहिँ 3 पदमा कस्तो खालको साइन अथवा पवित्र आत्मा आगो जस्तो आउनुभयो भन्छ।
तर त्यो आगोभित्र चाहिँ के साइन देखा पर्यो, के चिन्ह देखा पर्यो? सबैभन्दा पहिला त्यसको स्पिरिचुअल इम्प्लिकेसन के हो, प्रभुले के सन्देश दिन चाहेको हो? त्यहाँनिर आगोमा टाउकाहरू देखा परे, खुट्टाहरू देखा परे भनेको भए पनि एउटा हुन्थ्यो, तर स्वर्गबाट किन त्यही शब्द लेख्न कर लाग्यो? लु पढ्नुहोस् त,
अनि आगोका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो।
यता हेर्नुहोस् सबजनाले। त्यसले गर्दा नयाँ नियममा चाहिँ सुन्नुहोस् है, नयाँ नियममा चाहिँ क्रिस्चियनले प्रभुलाई ग्रहण गरिसकेपछि कन्याको दर्जा पाउँछ। त कन्याको दर्जा पाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब मलाई हेर्ने भयो भने मात्रै बुझ्नुहुन्छ। जसरी मानिलिनुहोस् तपाईँ युकेबाट हो, युकेबाट ओलम्पिक्सको लागि म्याराथन रेसको लागि चुनिनु भयो भनेदेखि that itself is a great thing. सुन्नुहुँदैछ नि? युकेबाट ओलम्पिक्सको लागि म्याराथनमा जानुको लागि तपाईँ सेलेक्सन हुनुभयो भनेदेखि त्यही नै एउटा भयङ्कर कुरा हो। सबजना सुन्नुहोस्, किन भन्दा जब ओलम्पिक्समा गएर तपाईँ एकदमै त्यो स्टार्टिङ पोइन्टमा बस्नुहुन्छ, जर्सी पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ, वर्ल्डले हेरिरहेको हुन्छ। यता सुन्नुहोस्, तर अब त्यो भनेको चाहिँ कन्याको दर्जा पाउनु नै ठुलो कुरा हो, मुक्ति पाउनु नै ठुलो कुरा हो, लाइनमा पुग्नु नै ठुलो कुरा हो। तर के ओलम्पिक्समा पुगेर त्यो के अरे स्टार्टिङ पोइन्टमा बसेर बसी बस्दाखेरि हाम्रो काम हुन्छ? हुँदैन। त्यहाँबाट हामी कुदेर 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 फिनिसिङ लाइनमा पुग्नुपर्छ। त्यस्तै प्रकारले कन्याको दर्जा पाइसकेपछि, बाइबल हातमा आइसकेपछि, चर्च भेटाइसकेपछि अब कुद्न थाल्नुपर्छ। कुद्दाखेरि चाहिँ जसरी म्याराथन कुद्ने मान्छेले उन्नति गर्दै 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 जान्छ, जाँदाखेरि जसरी फिनिसिङ लाइनमा पुग्नुपर्छ, त्यो पुग्नुभन्दा अगाडि चाहिँ उसले यस्तो खालको राक्षसहरू भेटाएर चाहिँ मार्दै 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 जानुपर्छ। त्यसलाई भन्छ सिद्धता। भन्नुहोस् त, सिद्धतामा पुग्न चाहेन, राक्षसै मार्न चाहेन, त्यो राक्षस पालिबस्यो भनेदेखि चाहिँ आज के हुन्छ?
सिद्धता।
पढिदिनुहोस् लुकाको किताब 8 अध्यायको 14 पद पढ्नुहोस्। लुकाको किताब 8 अध्यायको 14 पद।
अनि काँडाहरूका बीचमा खसेका 8:14। अनि काँडाहरूका बीचमा खसेकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छन्
सुन्छन्, अघि पनि बाइबलले भन्यो सुन्न चाहिँ सुन्छन्,
र अघि बढ्दै जाँदा
अघि बढ्दै जाँदा सबजना भन्छ अघि बढ्दै जाँदा, अघि मैले के भने म्याराथनमा पुगिसकेछ त्यो ओलम्पिक्समा, अब अघि बढ्दै जाँदा
अघि बढ्दै जाँदा
फिक्रीहरू, धन सम्पत्ति
फिक्रीहरू आउँछ, धन सम्पत्तिको कुराहरू आउन थाल्छ,
र यस जीवनका सुख विलासहरूद्वारा
यस जीवनका सुख विलासहरूद्वारा निसासिन्छन्।
निसासिन्छन् र कुनै फल सिद्धतामा ल्याइ पुर्याउँदैनन्।
हेर्नुहोस् यता, अब म्याराथन कुद्ने मान्छेले कुद्दा कुद्दै एकछिन मामाको घरमा गएर चिया खाएर आउँछु हुन्छ? खोइ त कसरी बुझ्दैन के हो?
हुँदैन।
कुद्दा कुद्दै एकछिन म साइला मामाकोमा गएर आउँछु हुन्छ? त्यो ट्र्याकभित्र कुदिबस्नुपर्छ। लड्छ कि लड्दैन भन्नुहोस् कतिचोटि? फेरि उठेर कुद्नु पर्यो, प्रयास गरेको गरेको गर्नु पर्यो। तर के को लागि कुद्दैछ, उन्नति चाहिँ के गर्दैछ भन्दा यो सबै हामीहरूको टुप्पीदेखि पैतालासम्म राक्षसहरू बसेको हुन्छ, यसलाई निकाल्नको लागि प्रयास हुनुपर्छ। त्यसले गर्दा अब अर्को नमुना बताए पनि चल्छ। अब तपाईँहरू यहाँ कम्ती हुनुहुन्छ हो, म त भरि थेसलोनिका भरि एन्टियोक भनेर भनेर त्यो के त दिमागबाट गयो कि यो चाहिँ थेसलोनिका। अब थेसलोनिकामा कम्ती विश्वासी छन्, के फरक पर्दैन। कसरी हेर्नुहोस् है, मैले भनेको इक्जाम्पलले तपाईँलाई उत्साह दिन्छ है।
के भयो त?
सुताइदिनुहोस्, निन्द्रा लागिरहेको छ। अब सुन्नुहोस् यता, अब सपोज तपाईँ र म उदाहरणको लागि नेपाल जानु छ अरे हवाईजहाजमा हो, नेपाल जानु छ भने हामी एयरपोर्टमा गएर एउटाले भन्यो अरे, ओहो यो ठुलो हवाईजहाज रहेछ, रातो रङको रहेछ, ठुलो रहेछ, स्पेसियस रहेछ, यसमा चढौँ होइन भन्छ कसैले? रङ देखेर भन्नुहोस् न हौ। अर्कोले भन्यो अरे, साइला साइला त्यसमा नचढौँ, पहेँलो रहेछ, मजाको रहेछ, यसमा चढौँ, आखिर हवाईजहाज त हो, त्यसमा चढ्दा नेपाल पुग्छ? नेपाल पुग्नुको लागि टिकटमा डेस्टिनेसन लेखेको हुन्छ, फ्लाइट नम्बर लेखेको हुन्छ। अनि हामी त्यसले गर्दा संसारमा कतिजनाले चाहिँ चर्च जाउँ भन्छन्, अनि ठुलो चर्च रहेछ त्यहाँ जाउँ भन्छ। कसैले भन्छ त्यहाँ गयो भनेदेखि त मेगा चर्च हो, त्यहाँ गयो भने हामीलाई बहुत प्रकारको फेसिलिटी हुन्छ भनेर मान्छेले चाहिँ आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार चर्च चुन्छ। तर म चाहिँ कस्तो चुन्छु भने सानो खालको एमटिआर फ्लाइटै होस्, काठमाडौँ जाने हुन्छ नि, काठमाडौँमा कुद्ने हुन्छ नि त नेपालमा, सानो खालको एमटिआर फ्लाइट होस्, तर त्यसमा चाहिँ डेस्टिनेसन लेखेको होस्, काठमाडौँ लेखेको छ भने म चाहिँ जस्तै सानो भए तापनि झुत्रे भयो भने त्यसभित्रै गएर पस्छु कि पस्दिनँ? हो, त्यसले गर्दा ठुलो चर्च र सानो चर्चले फरक पर्दैन भन्नुहोस् सबजना।
ठुलो चर्च र सानो चर्चले फरक पर्दैन।
तर सानै चर्च किन नहोस्, तर त्यसभित्र चाहिँ के सिकाउनुपर्छ भन्दा चेलापन सिकाएको हुनुपर्छ, सेल्फ डिनायल सिकाएको हुनुपर्छ, रिसदेखि छुटकारा हुनुपर्छ भनेर सिकाएको हुनुपर्छ, ब्याकबाइटिङदेखि छुटकारा हुनुपर्छ भनेर सिकाएको हुनुपर्छ। अहिले कसैले केही मलाई हानि गरे तुरन्तै माफ दिइहाल्नुपर्छ भनेर सिकाएको हुनुपर्छ, राख्नु हुँदैन भन्नुपर्छ, अर्काको कुरा कथन कदाचित गर्नु हुँदैन भन्नुपर्छ, प्रार्थना पैसाको लोभी हुनु हुँदैन। हामी पैसा जति कमाउन सकिन्छ, तर पैसाको लोभ गर्नु हुँदैन भनेर सिकाएको हुनु भन्नुहोस् सबजना, पैसा के गर्नु हुँदैन?
पैसाको
पैसाको लोभ गर्नु हुँदैन।
यस्तो खालको मसिनो मसिनो कुराहरूमा पोख्त बनाएको छ भनेदेखि चाहिँ त्यो सानो एमटिआर जस्तो किन नहोस्, त्यसले चाहिँ हामीलाई काठमाडौँ ठक्कै पुऱ्याउँछ। त्यो त ठुलो चर्च छ, धेरै विश्वासी छन्, धेरै भेटी उठ्छ, त्यहाँ धेरैजना मान्छे आउँछन्, त्यस्तोको पछाडि कहिले जाँदैन। सानो होस् तर त्यसले डिसाइपलसिप सिकाएको हुनुपर्छ। के सिकाएको हुनुपर्छ?
डिसाइपलशिप।
अब त्यसले गर्दाखेरि यो प्रेरितको किताब 2 अध्यायमा जाँदा सबैभन्दा पहिला जिब्रो आयो। सुन्नुहोस् है जिब्रो। त्यसले त अब मैले अहिले तपाईँलाई के सिकाउँदैछु, अब प्रभु आउनुभन्दा अगाडि मानिलिनुहोस् यो चर्चको विश्वासीले कसैको पनि ब्याकबाइटिङ गर्दैन अरे। कस्तो अचम्म हुन्छ, कसैको पनि राम्रो कुरा गर्न पाइन्छ, नराम्रो कुराको लागि चाहिँ एउटै मात्रै गर्न पाइन्छ। के होला? प्रार्थना भन्नुहोस् न हौ। राम्रो कुरा गर्न पाइन्छ हो, फलाना कस्तो राम्रो, ढिस्का कस्तो राम्रो, के साह्रो पाहुनापात गरेको, हेर कस्तो राम्रो सम्मान गरेको, तर उसले काम बिगार्यो भनेदेखि चाहिँ फलानाले काम बिगार्यो, ढिस्काले काम गर्यो बिगार्यो भन्दै हिँड्यो भने चाहिँ हामीलाई त्यति बेला चाहिँ दण्ड हुन्छ। त्यति बेला चाहिँ हामी खालि घुँडामा जाने, प्रभु त्यो भाइ पनि म जस्तै हो, म पनि केही ठुलो चाहिँ होइन, मैले पनि मौका पनि त्यस्तै पाप गरिहाल्छु, त्यसले गर्दा प्रभु त्यो भाइलाई सहायता गरिदिनुहोस् अनि मलाई पनि सहायता गरिदिनुहोस् भनेर सुटुक्कै प्रभुलाई मात्रै त्यस्तो सिकाएको हुनुपर्छ चर्चमा। त्यसो गर्दा हामी कसैको ब्याकबाइटिङ गर्दैनौँ। अनि हामीले कसैलाई केही दुःख दियौँ अथवा कसैले हामीलाई दुःख दियो भने छट्टै माफ मागिहाल्नुपर्छ, छिट्टो गएर काँडा निकाल्नु भन्नुहोस् त।
काँडा निकाल्नु।
तपाईँलाई खुट्टामा नेपालमा जाँदा अथवा यतातिर काँडा चस्सै बिज्यो भने भोलितिर निकाल्छु भन्दै हिँड्छ कसैले? भन्नु सबजनाले के गर्छ? भन्छ चस्सै निकालिहाल्छ। त्यस्तै प्रकारले कुनै कुराले चस्सै घोच्यो भन्ने बित्तिकै अथवा कसैले मलाई केही भन्यो, मैले कसैलाई केही भन्यो भन्ने बित्तिकै फट्टै काँडा निकालिहाल्नु। त्यसले गर्दा सेन्सिटिभ मान्छेले चाहिँ काँडा निकाल्छ, विवेक मरेको मान्छेले चाहिँ काँडा निकाल्दैन। विवेक मरेको भनेको चाहिँ कसैको विवेक चाहिँ मरिसकेको हुन्छ, कुर्कुच्चा जस्तो भन्न सबजना। कुर्कुच्चा को छाला एकदम बाक्लो हुन्छ, आँखामा सानो स्प्याक पस्यो भने बिजाउँछ। त्यति बेला हामीहरूको विवेकमा चाहिँ सानो कुरा पस्ने बित्तिकै सरी बिजाइहाल्नुपर्छ हामीलाई। तर कुर्कुच्चा चाहिँ हामीहरूकै भाग हो, तर यहाँ चाहिँ कटुसको काँडा बिज्यो भने मान्छे हिँडिरहेकै हुन्छ। हो कि होइन भन्नु सबजनाले? त्यसले गर्दाखेरि हामीले जहिले पनि छिट्टो सरी भनिहाल्ने, छिट्टो माफ मागिहाल्ने यस्तो कुराहरू सिकाएको छ भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामीहरूको फ्लाइट चाहिँ काठमाडौँ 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 जान्छ। त्यो त पहिला कुरा कसरी ज्ञानी हुने भन्नुहोस्, कसरी ज्ञानी हुने?
कसरी ज्ञानी हुने?
बाइबलले सिकाउँछ त्यस। पहिला कोरिन्थी 3:18 पद पढ्नुहोस्। First Corinthians 3:18।
Chapter 3, verse 18.
कसैले आफैलाई धोका नदेओस्। यस
अब फेरि धोका भन्ने शब्द आए, सुन्नुहोस् है, यो धोका चाहिँ सुरुदेखि आउँदैछ नि। कसैले तिमी आफैलाई धोका नदियोस्।
संसारमा तिमीहरूको बीचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्।
हेर्नुहोस्, स्टार्टिङ पोइन्ट भन्नु सबजनाले।
Starting point.
अब यसो भनेको सुन्नुहोस्, अब कोही बेला आफूलाई बुद्धिमान छु, ठिकै छु जस्तो लागेर धोका दिइरहेको हुन्छ शैतानले। तर हामीले खास बुद्धिमान हुनको लागि चाहिँ मूर्ख हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ?
मूर्ख।
मूर्ख भनेको के भनेको?
अब मूर्ख हुनु पर्यो म त भोलिदेखि भनेर चाहिँ जहाँ जहाँ बिजुलीको तार नेकेट छ त्यहाँ झुन्डिँदै हिँड्नु भनेको हो?
होइन।
गाडीको टायर कता कता कुद्दैछ खुट्टा हल्दै हिँड्नु भनेको हो?
होइन।
मूर्ख त्यस्तो गर्छ नि त। के भनेको होला तपाईँहरू भनिदिनुहोस्। बुद्धिमान हुनको लागि मूर्ख बन्नुहोस् सर, कोसिस गर्नुहोस्। तपाईँहरू हामी एउटै फ्यामिली त हो, अहिले एउटै चुलामा पाएको भात खान्छौँ हामी, होइन? लु भन्नुहोस्, बुद्धिमान हुनको लागि चाहिँ मूर्ख हुनुपर्छ अरे के?
सानो हो नि।
यति मात्रै भन्ने, प्रभु साँच्चै मूर्ख रहेछु, हो रहेछु, एक्नोलेज गर्नु भन्नुहोस् त, Realise गर्नु भन्नुहोस् त, मानिलिनु भन्नुहोस् त।
Acknowledge. Realize. मानिलिनु।
र जबसम्म अब मानिलिउँ मेरोमा बिमार छ भने पत्ता लागेन भने डाक्टरकोमा कसरी जाने? हो, त्यही त प्रभु म चाहिँ मूर्ख रहेछु, जन्मिँदैखेरि मूर्खता गाडिएको हुँदो रहेछ। रोमीको किताब 1:22 पद अनुसार पनि हामी मूर्ख रहेछ। त्यही त प्रभु म तपाईँको चरणमा आउँछु, म मूर्ख रहेछु, अब मलाई पवित्र आत्माले भरिदिनुहोस्। अहिलेसम्म पवित्र आत्माले नभरिएको कारणले गर्दाखेरि पनि मैले मेरो जीवनलाई देख्न पाएन रहेछु। त्यही त बाइबलले भन्छ, those who are not filled with the Holy Spirit, they are also called as fool in the Bible. त्यो कहाँ लेखेको छ? जो चाहिँ पवित्र आत्माले जीवन भरिएको छैन त्यसलाई चाहिँ मूर्ख भन्छ भनेर चाहिँ एफिसीको पत्री 5:17 र 18 पदमा पाउँछ। In that context you will find that a person who is not filled with the Holy Spirit is also called as fool. Ephesians 5:17-18.
यसै कारण मूर्ख नहो,
हेर्नुहोस् अब सन्दर्भमा के आयो? मूर्ख नहौ,
तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हौ।
प्रभुको इच्छा के रहेछ बुझ्ने हौ। पढ्नुहोस् न 18।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हौ।
ममा त हुन्छ। अब जानुहोस् त, यसो भने सबजना बुझ्नु, बाइबल पढ्दा त्यसको सन्दर्भ भन्नुहोस् त, कन्ट्याक्स हुन्छ, त्यो कन्ट्याक्समा मात्रै बुझिन्छ।
सन्दर्भ।
यसो भन्दा मूर्ख नहो है, मूर्ख नहो, बुद्धिमानी हौ। कसरी बुद्धिमानी हुने भन्दा यसो भने हेर त रक्सी खाएको मान्छे कस्तो हुन्छ भनेर भन्दैछ, इक्जाम्पल दिनु। अब रक्सी खानुभन्दा अगाडि मान्छे कस्तो हुन्छ? रक्सी खानुभन्दा अगाडि एउटा मान्छे आउँछ, म्याउ म्याउ गर्दै आउँछ, सिधा टाइपको हुन्छ। तर रक्सी खाँदै गएपछि धमास दिन्छ कि दिँदैन? खोइ त बोल्यो, ठुल्ठुलो कुरा गर्छ गर्दैन?
दिन्छ।
इङ्ग्लिसै नजाने मान्छेले इङ्ग्लिस बोल्छ बोल्दैन?
बोल्छ।
हो, अहिले भर्खर मिनिस्टरकोबाट आएको भन्छ भन्दैन? त्यसले गर्दा अब हेर्नुहोस्, रक्सी खानुभन्दा मान्छे अर्कै थियो, रक्सीमै भेटाइसकेपछि अर्कै भयो भन्दैछ। त्यस्तै प्रकारले सुन्नुहोस्, त्यस्तै प्रकारले भन्नुहोस् त सबैले, पवित्र आत्माले प्रभु मलाई भरिदिनुहोस् भरिदिनुहोस् भनिदिनुहोस् भने चाहिँ जब मान्छे पवित्र आत्माले भरिन थाल्छ, भरिन थालेपछि पहिला सामुएलको किताब आउनुहोस्, पहिला सामुएलको किताब 10 अध्यायमा आउनुहोस्।
त्यस्तै प्रकारले
पहिला सामुएल 10 अध्याय अनि त्यसको 6 पद पढ्नुहोस् त।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
हेर्नुहोस्, अब हामीलाई के हुन चाहिएको छ? अर्कै मानिस भन्नुहोस् त।
अर्कै मानिस।
अब यो हाम्रो छोराको नाम के हो? सामुएल। हेर्नुहोस् अब सामुएलले भने रे, प्रभु म ओल्ड सामुएल हुन चाहदिनँ, म न्यू सामुएल हुन चाहन्छु। अल टुगेदर सम्पूर्ण प्रकारले मेरो बोली अर्कै हुन्छ। अब आमा बाउले मलाई कुनै अर्ती उपदेश दियो भने म रिप्लाई ब्याक गर्न चाहदिनँ, म एउटा डिसिप्लिन मान्छे हुन चाहन्छु, अर्कै मान्छे, म पैसालाई प्रेम गर्न चाहदिनँ, म अर्काको ब्याकबाइटिङ गर्न चाहदिनँ। प्रभु मेरोमा राक्षसहरू रहेछ, कति नराम्रो राक्षसहरू। अब हेर्नुहोस् न, हामीहरूको शरीरमा कसैले भन्यो अरे भुँडीमा ट्युमर छ भनेर, के छ?
ट्युमर।
ट्युमर मात्रै छ भनेदेखि हामी बडा मजा आयो अब सुतेको ल भन्छौँ हामी। सबजना भन्छ के गर्छ? ट्युमर मात्रै छ भने के भन्छ? त्यहाँबाट अघि सुतेको थियो भने उठ्छ कि उठ्दैन? ला के छ अरे भन्छ। अन्त त्यहाँबाट भन्छ अब कतिको पैसा रुपियाँ हुँदैन नि, अब उता नेपाल इन्डियामा बुढीपट्टि हेर्छ, अब के गरौँ ट्युमरको, म मरे त अब तिम्रो कुरा हुन्छ भन्छ। त्यहाँबाट बुढीको पनि आँखाभरि आँसु हुन्छ त्यति ट्युमरले। त्यहाँबाट भरे बुढीले भन्छ नसुर्ताउनुहोस् न पापा, त्यो एउटा साइड छ नि त्यो बेचिदिउँ, त्यो राखेर के गर्नु, तपाईँ मरे भने के हुन्छ, रातभरि आगो लाग्छ लाग्दैन? ट्युमर छ भने त्यति साह्रो टेन्सन मान्छेले, तर बाहिरी शरीरको बारेमा मान्छे त्यति चिन्तित हुन्छ, तर भित्र कस्तो कस्तो राक्षस बसेको हुन्छ, कति नराम्रो कुरा हो। अब मानिलिनुहोस् रिसाउने बानी छ अरे, गनगन गर्ने बानी छ अरे, सानसानो कुरामा धन्यवाद दिनु सक्दैन अरे, तर मान्छेले अब रिसाउने बानी छ भनेदेखि म चाहिँ अब यहाँदेखि उता कन्ट्रोल गर्नु पर्यो भन्छ कतिजनाले। के गर्नु पर्यो अरे? साँच्चै म त ज्यादा बोल्दैछु, म त कन्ट्रोल गर्नु पर्यो भन्छ। अब म तपाईँलाई एउटा कुरा सोध्छु है, तपाईँले कफी खाँदै गर्दाखेरि हरियो झिँगा पस्यो अरे, कस्तो झिँगा? राम्रो हो त्यो हरियो झिँगा? कहाँबाट आएको भन्नुहोस् त?
आछि मैलाबाट।
मैलाबाट आएको, गुबाट आएको हो नि त त्यो त। अनि तपाईँले कफीमा हरियो झिँगा पस्यो, छि झिँगा पस्यो, म त कन्ट्रोल गरेर खानु पर्यो भन्छ। झिँगा पस्दा एउटा कति घिन गर्छ, यो फ्याँकिदियो यो कप, यो कपै म त हेर्नु मन पर्दैन भन्दैन भने हो। त्यस्तै प्रकारले कन्ट्रोल होइन है साथीहरू, सुन्नुहोस्, कन्ट्रोल चाहिँ योगाले गर्छ, कन्ट्रोल चाहिँ बुद्धिस्टले गर्छ, कन्ट्रोल हिन्दूले गर्छ। क्रिस्चियनिटीमा चाहिँ कन्ट्रोल हुँदैन। पापलाई पुरापुरी मार्नु भनेको छ, मोटिफाई भनेको छ, मार्नु भनेको छ, हेट गर्नु भनेको छ। त्यसले त हामीभित्र चाहिँ नराम्रो नराम्रो राक्षस बसेको हुन्छ, अनि त्यो राक्षस चाहिँ त्यहाँ पालेर राखेको हुन्छ, हेर्दाखेरि राम्रो देखा पर्छ, तर त्यो चाहिँ एकदमै नराम्रो हो। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले हेट गर्नुपर्छ। हेट भन्न सक्दैन। अब कहाँ लेखेको छ? हिब्रूको किताब 1:9 पद पढ्नु। हेट भने त्यति साह्रो हेट, त्यो झिँगा हरियो झिँगा चियामा पस्दा हेट गरेको जस्तो है। अब कन्ट्रोल हुँदैन। ल पढ्नुहोस्।
तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ।
गर्नुभएको छ अनि
यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ।
अब यता त्यसले गर्दाखेरि यता सुन्नुहोस् त, बाइबलले भन्छ कि हामी क्रिस्चियनहरू चर्च गइबस्छौँ, हाम्रो यस्तो आदतहरू हामीले मारेको हुँदैन, अनि हामीलाई चर्चमा बसुन्जेल मजा आउँछ, त्यहाँ चर्चबाट गइसकेपछि त्यही राक्षसहरूले हामीलाई दुःख दिइबस्छ। हामीहरूको ज्यादा बोल्ने कुराले, झनक झनक रिसाउने कुराले, झर्को मान्ने कुराहरूले, पैसाको लोभले, यस्तो खालको थुप्रो पापले, माफ नदिने पापले, चित्त दुखाउने राक्षस भन्नुहोस् त अर्को।
चित्त दुखाउने
अलिकति अर्काले के गर्यो मन दुखिहाल्छ, त्यो पनि बसेको हुन्छ, त्यहाँबाट भन्नु सकेको हुँदैन, मन दुखाइराखेको हुन्छ। त्यहाँबाट यस्तो थुप्रो राक्षस भएपछि ग्याङअप हुन्छ। ग्याङअप भनेको टिम बनाउँछ, अनि टिम बनाएपछि हामीलाई गीत पनि गाउनु दिन्छ, बाइबल पनि पढ्नु दिन्छ, चर्च पनि जानु दिन्छ, भेटी पनि हाल्नु दिन्छ, तर यो भित्रबाट हटेको हुँदैन। त्यसले गर्दा बाइबलले भन्छ आत्माले भनेको चाहिँ पुरा आत्माले भरिनु, आत्माले भरेपछि त्यसलाई चाहिँ तिमीले मार्नु मार्नु भनेर लेखेको छ बाइबलमा, रोमी 8:13 पद पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
कन्ट्रोल लेखेको छ कि मार्यो लेखेको छ? त्यसले गर्दाखेरि हामीहरूको घरमा एउटा साँप आएर पस्यो सोफा मुनि भनेदेखि चाहिँ हामी यसो भन्छौँ, सुन्नुहोस् सबजनाले, बिचरा उसको पनि जग्गा छैन होला, अब कस्तो हुन्छ नि, अब हामीले माया गर्नु पर्दैन जङ्गलको चिजलाई पनि, सुताइदियो सुताइदियो, त्यहीँ सुतोस्, दुध पनि लगाएर राखिदियो भन्छ। आमा रातभरि पुलिस बोलाएको हो कि डन्ठा खोजेको हो कि सोफा पल्टाएको हो कि एउटा साँप खेद्नको लागि यत्रो कान्छी अम्ला जत्रो छ भने हाकार हल्ला गरेर वल्लो घर पल्लो घर गर्छ। तर त्यस्तो कोब्रा त नि, त्यस्तो कोब्रा त क्या डरलाग्दो भयङ्कर भयङ्कर। 30 वर्ष सेवा गर्ने पुलपिटमा फाइट खेल्ने मान्छे देखेको छु मैले, सुन्नुहोस् याद गर्नु। 20 वर्ष सेवा गर्ने पैसामा झगडा गर्ने मान्छे देखेको छु मैले। 40 वर्ष सेवा गर्ने तर अर्को कान्छी बुढी लिएर हिँड्ने मान्छे पनि देखेको छु मैले। किन भन्दाखेरि यो राक्षस देखेको भएदेखि प्रभुलाई पाएको दिनदेखि घुँडा टेकेर रुन्थ्यो होला ऊ, प्रभु निकालिदिनुहोस् मेरो जीवनमा, प्रभु निकालिदिनुहोस् मेरो जीवनमा। अनि पो उसको जीवनमा उन्नति हुँदै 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 जान्थ्यो। त्यो अर्को कुरा सुन्नुहोस्, त्यही त रिसाउने मान्छेलाई के भन्यो बाइबलले? मूर्ख भन्नुहोस् न।
मूर्ख।
ज्यादा बोल्नेलाई के भन्यो?
मूर्ख।
अब अर्को मूर्ख कुन चाहिँ छ? होइन, त्यो फ्रेङ्कहरू सबै एउटैमा आइहाल्यो, अब बुझिहाल्यो। ज्यादा बोल्ने पनि अघि त्यसमै आयो नि त। अब बाइबलले अर्को भन्छ, प्रभुको घरमा हामीलाई ल्याइसकेपछि सानो घर होस् कि ठुलो घर होस्, चाहे फ्यामिली होस्, त्यहाँनिर चाहिँ त्यो मूर्खता निकाल्नको लागि चाहिँ ताडना दिनुपर्छ अरे। के दिनुपर्छ अरे? अब बाइबलले भन्छ जसले ताडना अथवा इङ्ग्लिसमा भन्नुहोस् डिसिप्लिन, rebuke, रिप्रुफ, चेस्टाइजमेन्ट, अब नेपालीमा भन्नुहोस् ताडना, हप्की, शिक्षा, अनुशासन।
Discipline, rebuke, हप्की, शिक्षा, अनुशासन।
यति कुरा चाहिँ सुन्नु सबजना चर्चभित्र आइसकेपछि हामीलाई उहाँले दिनु सक्छ, उहाँले दिनु सक्छ, कतिचोटि यो भाइले पनि दिनु सक्छ।
बजाउनेहरूले, सन्डे स्कुलको टिचरले ए त्यसो नगर भन्छ। अब कतिचोटि मधुरो प्रकारले सम्झाउँछ, कतिचोटि चाहिँ हामीलाई कडाकडी सम्झाउँछ। अब म तपाईँलाई बताउँछु, प्रभुले एउटालाई कडाकडी सम्झाउनु भयो, एउटालाई प्रभुले मधुरो प्रकारले सम्झाउनु भयो। को हो कडा कसलाई सम्झाउनु भयो? खोइ त हो, एल्सलाई हो, पिटरलाई, पत्रसलाई भन्नुहोस्।
मूर्खलाई, पत्रुसलाई,
पत्रसलाई यसो भन्नुभयो, पत्रसले भने कि क्रुस बोक्दिनँ म, तपाईँको पछाडि मर्दिनँ म, बरु तपाईँलाई पनि सेभ गरिन्छ कि कहाँ हुन्छ? प्रभुले भन्नुभयो होइन, म त मर्नु जानुपर्छ, यरूशलेममा जानुपर्छ, दुःख पाउनुपर्छ भन्दा पत्रसले हुँदैन भन्यो। अनि प्रभु यीशु मसीहले पछाडि फर्केर शैतान भन्नु, ए शैतान, त मान्छेको कुरामा मन लाउँछस्, कडा हो कि मधुरो हो भन्नुहोस् न।
कडा।
हो त्यसरी, ए शैतान पछाडितिर जा, तँ मान्छेको कुरा सुन्छस् भनेर भन्नु।
कडा।
त्यस्तो भन्दाखेरि पनि त्यो मान्छे ब्याकस्लाइड भएन। पछाडि एक दुई दिन पछाडि यसो अरे, प्रभु कसकोमा जाउँ, अनन्त जीवनको कुरा त तपाईँसँग छ भनेको चाहिँ अनन्त जीवनको प्याकेजभित्र चाहिँ ए शैतान पछिल्लोतिर जा भनेको पनि मिसिएको रहेछ त्यसभित्रै। उसले सबैलाई लियो, त्यो मान्छे पछाडि पर्यो। तर अर्को मान्छेलाई मायाले सम्झाउनु भयो, साथी नगर न, साथी नगर न भन्नु। त्यो मान्छेले चाहिँ खप्नै सकेन। को हो? यहुदा इस्करियोत भन्नुहोस् न। उसलाई त प्रभुले हप्काउनु भएन। एउटा बहिनीले ल्याएर, दिदीले ल्याएर चाहिँ प्रभु यीशु मसीहको शिरमा यसरी दामी अत्तर खनाए। अनि अरे 300 दिनार भनेको नेपालको इन्डियाको 3 लाख रुपियाँको पर्फ्युम यसरी घोप्टाए। घोप्टाइसकेपछि त अन्त त्यहाँदेखि त्यो मान्छेले भन्यो, यत्रो किन बर्बादी गरेको, यो त बेचेर गरिबलाई दिनु पर्थ्यो भन्यो। अनि प्रभु यीशु मसीहले यसो भन्नुभयो, साथी छोडिदेऊ न, उसले त मेरो यो त मृत्युको लागि बौरी उठाइको लागि गरेको, छोडिदेऊ न मात्रै भन्ने बित्तिकै उसले एकैछिनमा रिस उठेर गएर मलाई सम्झायो भनेर एकैछिनमा गएर चाहिँ 30 टुक्रा चाँदीमा प्रभुलाई बेच्न तयार गर्यो। त्यसले गर्दा बाइबलले भन्छ चर्चमा हामीलाई सुन्नुहोस् है, चर्च हेर्दा चर्च जस्तो देख्छ, ससानो कुरामा हामीलाई इन्स्ट्रक्सन दिने मान्छेहरू हुन्छ, अर्ती दिने मान्छेहरू हुन्छ। कसैले मधुरो स्वरले भन्छ, कसैले कडा स्वरले भन्छ, कसैले काठ भाँचेको जस्तो भन्नुहोस् त, बोल्नु जान्दैन कोही, हो क्राइम गर्छ। त्यति बेला त्यो कुरा खपेन भने त्यसलाई बाइबलले भन्छ मूर्ख भनेको छ। त्यसलाई भन्नुहोस्, अब हामीलाई चर्चमा कसैले अर्ती उपदेश दिँदा के भन्दा कतिको चित्त दुख्छ, त्यहाँबाट पो पत्ता पाउँछ त। अहिले त कहाँ बत्ती बलिरहेको छ, सबैजना चर्च आइरहेको छ गइरहेको छ, केही बुझ्दैन। तर कसले चाहिँ अर्ती उपदेश दिँदा हप्काउँदाखेरि च्यास्सै मन दुख्छ, त्यो दुख्ने मान्छेलाई चाहिँ ब्रुटिस भनेको छ। ब्रुटिस भनेको मूर्ख भनेको। ब्रिटिस भइदिएको भए हुन्थ्यो नि त। ब्रुटिस भन्नुहोस् त।
British.
लु हितोपदेश 12 अध्यायको 1 पद पढ्नुहोस्,
Proverbs 12:1.
Proverbs 12:1।
जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हत्केलाई घृणा गर्छ त्यो पशु सरह हो।
जसले शिक्षालाई प्रेम गर्छ, ज्ञानलाई प्रेम गर्छ, घृणा गर्छ। अब इङ्ग्लिसमा पढिदिनु, ब्रिटिस ल्याएको छ छोराले
12:1.
Whoso loveth instruction loveth knowledge, but he that hateth reproof is brutish.
ल्याएनस्। अघि मैले के भने ब्रिटिस भनेको भए त कति राम्रो हुन्थ्यो, तर त्यो मान्छे त को रहेछ भन्नुहोस्? ब्रिटिस भनेको मूर्ख भन्नुहोस्। अब सुन्नुहोस् है यता। त्यसले गर्दा यी दिनहरूमा जहाँसुकै चर्चमा किन अमेल झगडा, किन आज मनमोटाव, किन भित्रभित्र राजनीति, किन भित्रभित्र तितोपन छ, याद गर्नुभएको छ? क्वार्टर पनि छ, पैसा पनि छ, बाजागाजा पनि छ, गिटारदेखि लिएर गएर पियानोदेखि लिएर सब प्रकारको चिजहरू छ, बस्ने जग्गा छ, सुत्ने जग्गा छ, खाने जग्गा छ। तर 3 दिन 4 दिन गएर बस्नुहोस् त, त्यहाँभित्र चाल पाउँछ वार भएको। सुन्नुहोस् है, हरेक जग्गामा वार भएको चाल पाउँछ। अनि वार चाहिँ कस्तो खालको हुन्छ? कोल्ड वार भन्छ त, Cold war हुन्छ भित्रभित्र।
Cold water.
किन भन्दाखेरि त्यहाँ कसैले कसैलाई अर्ती दिएको हुन्छ, उसलाई एकदम रिस उठिहाल्छ, त्यहाँबाट उसलाई मनै परेको हुँदैन। भित्रभित्र विभाजनहरू हुन्छ। त्यहाँदेखि विभाजन भएकोले गर्दाखेरि चाहिँ उनीहरूले पुरै विरोध गर्नु सक्दैन, तर सानो सानो झन्डा बोकेको हुन्छ। कत्रो कत्रो झन्डा, यत्रो भन्नुहोस्, ब्यागमा आँट्ने भन्नुहोस्। अब सुन्नुहोस् है के हुन्छ। अब चर्चमा अगाडिपट्टि कोही एल्डरहरू छ, कसैले वचन दिँदैछ, केही हुँदैछ, अलिकति केही ढङ्ग पारेन, त्यति बेला त्यो झन्डा ब्यागमा हालेको हुन्छ। मलाई यही चाहिँ मन पर्दैन हौ, सानो झन्डा निकाले निकालेन, निकालेर फेरि सट्टै ब्यागमा हालिहाल्यो।
निकालेर
फेरि अर्कोले यो चाहिँ यहाँ चाहिँ यही छ भने अप्ठ्यारो चाहिँ यही छ, तपाईँलाई कस्तो लाग्छ? सबै यो विरोधहरू हो। हेर्छ, यो कहिले प्रभुपट्टिबाट हुँदैन, यो दुष्ट आत्मापट्टिबाट हुन्छ। विरोध जनाइबस्छ, चेस्टाइजमेन्ट सहनै सक्दैन, अर्ती सहनै सक्दैन। त्यसले गर्दाखेरि जबसम्म हामीलाई चर्चमा चाहिँ त्यसले हामीहरूको कतिको भात पकायो, कतिको खाना पकायो, कतिको कार्पेट ओछ्यायो, प्रभु घरमा कतिको भेटी दिँदैछ, कतिको मङ्गलबार प्रार्थनामा आउँदैछ, यो सबै कुरा बाहिरी हो भन्नुहोस्।
बाहिर।
भित्र तेल भएको मान्छेले चाहिँ सुन्नुहोस् है, चर्चमा चाहिँ हप्की मात्रै होइन, ए त्यसो नगर मात्रै होइन, भाइ यो किन गरेको मात्रै होइन, एक थप्पड कसेर हिर्कायो भने पनि खास विश्वासीले चाहिँ के भन्छ अरे भने चाहिँ यो चाहिँ पवित्र आत्माको तेल हो भन्छ अरे। किन पवित्र आत्माले भरियो भने चाहिँ अर्तीलाई सहन सक्छ। अब कहाँ लेखेको छ? भजनको किताब 141 अध्यायको आउनु यस्तो कुराहरू बुझिराख्नुपर्छ।
Psalms 141.
त्यो त बाइबल, सम्पूर्ण बाइबललाई हामीले जब डाइजेस्ट गर्छौँ, हामी संसारको कुनै कुनामा केही कुराले पनि हामीलाई हल्लाउँदैन। भजनको किताब 141 अध्यायको 5 पद पढ्नु।
धर्मीजनले मलाई हिर्काओस्,
ल हेर्नुहोस् त, अब अहिले त सानो कुरा भन्दाखेरि चर्च छोडेर जाने मान्छेहरू छ, तर बाइबलले के भन्दैछ? धर्मीजनले मलाई के गरोस् अरे?
हिर्काओस्, त्यो त दया ठहर्नेछ।
हिर्काओस् अरे। अनि ल हेर्नुहोस् त, यस्तो भन्ने कोही छ होला अहिले? त्यहाँबाट अझै पढ्दै जानुहोस्।
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ।
हप्काओस् अरे। अनि उत्तम तेल भनेको के हो? अघि मैले भनेको पवित्र आत्मा भन्नुहोस् न हो, तेल भनेको पवित्र आत्मा।
पवित्र आत्मा।
त्यसले गर्दा पवित्र आत्माले हामीलाई हप्की ल्याउँदो रहेछ। पवित्र आत्माले भरिएको छ भने चाहिँ आह क्या दामी उत्तम तेल। धर्मीजनले मलाई हप्काओस् मात्रै होइन, एक थप्पड हिर्काओस् न, मलाई उत्तम तेल ठहरिन्छ। कस्तो राम्रो ले। अनि हामीलाई शैतानले ग्लस ओभर भन्छ नि, ग्लस ओभर भनेको चाहिँ नि हामीलाई यो पढ्नु दिँदैन क्या, यो पस्न दिँदैन, प्रकाशमा ल्याइदिँदैन। त्यहाँबाट हामी ग्रिपली यसलाई यसरी पल्टाएर अर्कोपट्टि जान्छौँ, खास कुरा बुझेकै हुँदैन। त्यसले गर्दा तपाईँ र मैले भन्नुपर्छ प्रभु हो। अब हेर्नुहोस्, घर घरमा बुढीले बुढालाई भन्दा, बुढाले कोही के बुढीलाई भन्दाखेरि खप्नै सक्दैन, रिप्लाई दिइहाल्छ प्ल्याट। त्यो सबै कुरा हप्की खप्नु नसकेको, चेतावनी खप्नु नसकेको, रिप्लाई दिएको मतलब चाहिँ झन्डा निकालेको हुँदैन है, म फेरि जुलुस निकालिदिन्छु नि भनेको। अनि त्यसो भनेपछि बुढा पनि डराउँछ। त्यहाँबाट फेरि कोही बेला बुढीले झन्डा निकाल्दा बुढा डराउँछ। अहिले युकेमा स्ट्राइक हुँदाखेरि गभर्मेन्टलाई कस्तो साह्रो पर्दैछ। यो सब विरोधको आत्मा चाहिँ कहिले पनि प्रभुपट्टिबाट होइन। मन नपरेको कुरालाई भन्न सकिन्छ माया प्रकारले। आज विनयको पापा तपाईँलाई कस्तो लाग्छ कोनी, ब्ल्याक टी दिँदै दिँदै क्या तपाईँलाई कस्तो लाग्छ कोनी, अलिकति कता कता टेढामेढा लाग्छ है मलाई, राम्रो प्रकारले भयो कि भएन? ख्राङ खुडुङ गर्दै त्यसरी भयो कस्तो हुन्छ? त्यो त यहाँ सुन्नुहोस्, यहाँ चाहिँ अहिले हामी चिटिक्क परेको डिसिप्लिन देखा पर्दैछ। हाम्रो खास बेहोरा चाहिँ हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँहरूको मेरो पनि तपाईँहरूको बारेमा थाहा छैन। तर यो कुरामाथि चाहिँ जब मैले पुरा मनन गर्छु, त्यहाँबाट बाइबलले भन्छ हामीलाई हप्काओस्, पिट्यो भने पनि त्यो चाहिँ उत्तम तेल अरे। अनि बाइबलले भन्दछ मेरो शिरले त्यसलाई इन्कार गर्दैन भनेको छ। अब त्यसरी नबुझिकन पढ्नु हुँदैन है प्रभुको अगाडि। ल भनिहेर्नुहोस् त के लेखेको छ।
जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन, किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ गरी जारी रहनेछ।
अनि के भनेको थियो? अब जस्तो सुन्नुहोस् यता, यहाँ दाजुले उहाँलाई भन्यो अरे, भाइ के गरेको त्यस्तो, अलिक त भएन है त्यो, टाइममा आउनु भन्यो अरे। गाडी पनि जाम भइरहेको, नानी पनि बिमार भइरहेको, ड्युटीबाट आएर निन्द्रा पनि नपुगेको, तीमाथिबाट एउटा चर्च आउँदा उहाँले त्यसो भनिदिँदाखेरि मिठो लाग्ला कि नमिठो लाग्ला भन्नुहोस्? त्यहाँबाट अलिक कस्तो कस्तो लाग्छ क्या, त्यहाँबाट मान्छेको मनमा चाहिँ त्यस्तो हुन्छ, कस्तो भनेको है, अब बुढिया पनि छेउमा छ भने म त यही चाहिँ मन पर्दैन, यसरी बोल्ने त होइन नि हो। अब भयो। त्यसको पछाडि एकछिन पछाडि उहाँलाई हनहन ज्वरो आयो अरे। के भन्छ मनभित्रमा? प्रभुले त बदला लिइहाल्नुहुन्छ त अन्त। भित्र है, भित्र भित्र भन्यो, प्रभु त कस्तो साँचो, मलाई त्यसो भन्यो कि एकछिनमा त बुढो त लडिगएछ, ज्वरो आयो कि यस्तो भन्छ भन्दैन। अरे एल सदाईमा यस्तो पुरा पाउँछ। सुन्नुहोस्, तर बाइबलले के भन्दैछ यहाँनिर? उनीहरूको विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी छ। जस्तै दुःख होस्, प्रभु राम्रो होस्, जाति गरिदिनुहोस्, भलाइ गरिदिनुहोस् प्रभु। त्यसले गर्दा सुन्नुहोस् न, म त अब 53 वर्ष भयो होइन सेवा गरेको, मैले दुःख सुख कस्तो कस्तो परिस्थिति देखेँ होइन, अनि मलाई थाहा छ क्या। त्यसले गर्दाखेरि हामीलाई यो ताडना भन्ने कुरा जुन चाहिँ छ, हप्काई भन्ने कुरा छ, कसैले हितोपदेश 6 अध्यायको 23 पद पढ्नुहोस्। अब यो बाइबलले भन्छ नि, यो सबजनाले आज्ञा भन्नुहोस् त, आज्ञा भनेको एउटा आज्ञा भन्नुहोस्।
आज्ञा।
अब जस्तो मानिलिनुहोस्, कसैको पनि तिमीहरूले नराम्रो कुरा नगर भनेर तीतसको किताबमा लेखेको छ क्या, त्यसलाई एउटा आज्ञा भन्छ हो। एउटा आज्ञा भनेको चाहिँ टर्च लाइट भन्नुहोस् सबजना, टर्च लाइट भन्नुहोस् त। अब हामी अँध्यारोमा हिँड्नु छ भने हामीलाई टर्च लाइट अथवा मोबाइलको सानो लाइटले बाटो देखाइबस्छ, बाटो देखाइबस्छ।
Church light.
एउटै आज्ञाले हामीलाई बाटो देखाउँछ, त्यति हो। तर सम्पूर्ण बाइबल, अघि चाहिँ आज्ञा भनेको एउटा मात्रै, सम्पूर्ण बाइबल चाहिँ ज्योति जस्तो, घाम जस्तो। हामीलाई बाटो हिँड्नुको लागि डल्लै घाम चाहिँदैन, सम्पूर्ण घाम चाहिँदैन, हामीलाई मोबाइल भए भइहाल्छ। बाइबलले भन्छ आज्ञा एउटा बत्ती हो, व्यवस्था चाहिँ एउटा ज्योति हो भन्छ। सुन्नुहोस् है, सम्पूर्ण व्यवस्था चाहिँ घाम जस्तो अरे। कति जस्तो?
हाम्रो
एउटा आज्ञा चाहिँ एउटा टर्च लाइट जस्तो भन्नुहोस् त।
टर्च लाइट जस्तो
तर एउटा टर्च लाइट बालेर जाँदै गर्दा म नेपालको कुनै जग्गामा जाँदैछु अरे, नचिनेको बाटो रहेछ अरे, टर्च लाइट पनि मेरोमा छ, म जाँदा जाँदै भाइले मलाई भेट्यो, अङ्कल तपाईँ कुन चाहिँ गाउँ गएको? मैले भने स्याङ्जा गएको, स्याङ्जा भने। अबै तपाईँ त अन्त स्याङ्जा त यता त स्याङ्जा होइन त, यो त भाङ्ज्या हो। के हो? अब मलाई नेपालको गाउँ थाहा छैन, यो त भाङ्ज्या हो, भाङ्ज्या हो, यो त स्याङ्जा त जाने यता बाटो हो भनेर भन्यो भने म IAS पढेको, म डाक्टर पढेको, म इन्जिनियर पढेको, मलाई सिकाउँछस् भन्न मिल्छ? त्यो गाउँको त्यो भाइ जति नै सानो किन नहोस्, उसले बाटो चिनिसकेपछि उसले मलाई साङ्ज्या जाने बाटो यता देखाउँदैछ भने त्यतै जानुपर्छ पर्दैन?
पर्छ।
अब पढ्नुहोस् त 6:23 पदमा के भन्छ?
किनभने आज्ञा एउटा बत्ती हो र व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाको निम्ति दिएका हप्कीहरू चाहिँ जीवनको बाटो हो।
बत्ती हो, ज्योति हो, कता कता देखाएको रहेछ? हप्की भन्नुहोस्। हप्की भनेको चाहिँ सुन्नुहोस् है, यता सुन्नुहोस्। बिहानै उठेर आमाबाउले के भन्छ नानीहरूलाई? एकछिन भए पनि फ्यामिली प्रेयरमा आऊ भन्छ कि भन्दैन? भन्छ। एकछिन भए पनि फ्यामिली प्रेयरमा आऊ, 5 मिनट भए पनि आऊ भन्छ। आएन भने के गर्छ? किन नआएको भन्छ, अलिकति कडा दिन्छ। त्यस्तो मसिनो मसिनो कुरामा हामीले ओके भनेर सबमिट गर्यो भने यसले हामीलाई बिस्तारै जीवनको बाटोपट्टि लान्छ। तर हामीले अस्वीकार गर्यो भने चाहिँ अनि मूर्खले चाहिँ हप्कीलाई, शिक्षालाई के चाहिँ यादै गर्दैन अरे, लापरवाही गर्छ। अब धेरै धेरैवटा कुरा हेर्नु छ, तर अब के हेर्ने? अब मलाई एउटा कुरा भन्नु मन पर्यो, त्यसले गर्दा पवित्र आत्माले चाहिँ भरिनु एकदमै आवश्यक छ। त्यसले गर्दा म तपाईँलाई एउटा कुरा बताउँछु कि पवित्र आत्माले भरिनु भनेको चाहिँ प्रभु मलाई आत्माले भरेर देखाइदिनुहोस् मेरो जीवनलाई, म देख्न सकौँ, ताकि म भित्र भएको मूर्खताहरू के के रहेछ म जान्न पाऊँ भनेर जब हामी भन्छौँ, अनि जब हामीले पक्का म मूर्ख रहेछु भनेर भनिसकेपछि त्यहाँबाट प्रभुले हामीलाई बिस्तारै बिस्तारै एकैताल होइन है, बिस्तारै प्रभुले हतार पनि गर्नुहुन्न, प्रभुले जान्नुहुन्छ नि हामी कस्तो मान्छे हो भनेर। अनि व्यवस्थाको किताब 7 अध्यायको 22 पद पढ्नुहोस्। बिस्तारै बिस्तारै गरेर हेर्दा हेर्दै त्यो दिदी, त्यो बहिनी, त्यो दाजु, त्यो भाइ कम्ती बोल्ने भएछ, हेर्दा हेर्दै चाहिँदो कुरा गर्ने भएछ, हेर्दा हेर्दै रिस त एकदमै घृणा गर्न थालेछ, हो रिस त घृणा गर्न थालेछ, ब्याकबाइटिङ पनि मार्न थालेछ। हेर्दा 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 हेर्दै 6 महिना वर्ष दिनमा त अर्कै मान्छे भयो। त्यसले अघि हामीले के हेऱ्यो? तिमी पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, तिमी बदलेर अर्कै मान्छे हुन्छ। हामीलाई त्यति त चाहेको, प्रभु आउनुभन्दा अगाडि बदलेर अर्कै मान्छे। त्यो पढ्नुहोस्।
अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
एकैताल निकाल्नु हुने रहेछ कि अलिअलि गर्दै
अलिअलि गर्दै।
एकैताल आजको ओभरनाइट भन्छ नि, आजको भोलि हामी आत्मिक हुन सक्दैन। तर हामीले प्रभुलाई भन्नु त पर्यो, प्रभु क्रिस्चियन जीवन भनेको चर्च ढुक्कै जानु होइन, हो जानुपर्छ, त्यो चाहिँ एउटा रिहर्सल जस्तो मात्रै हो। तर खास प्र्याक्टिकल त घरमा हुन्छ, खास प्र्याक्टिकल स्कुलमा हुन्छ, खास प्र्याक्टिकल बुढाबुढीको बिचमा हुन्छ, खास प्र्याक्टिकल आमा बाउले अर्ती दिँदाखेरि, साथीभाइले अर्ती दिँदा त्यति बेला हुन्छ। प्रभु मलाई बनाउनुहोस् भन्यो भने बनिनुको लागि टाढा जानु पर्दैन।
बनिनुको लागि घरमै बनिन्छ मान्छे। कहाँ बनिन्छ? घरमै बनिन्छ। त्यसले गर्दा हामीलाई आत्मिक बनाउनुको लागि टाढा जानु पर्दैन, घरभित्रै, परिवारभित्रै, मण्डलीमै काफी मान्छेहरू हुन्छ, उनीहरूले हामीलाई बनाइदिन्छ। तर हामीले प्रभु यो कुरा तपाईँपट्टिबाट हो, म केही भन्दिनँ, मलाई बनाउनुहोस् भन्यो भने हामीलाई प्रभुले बनाउनुहुन्छ हो। त्यसले गर्दाखेरि एउटा दुईटा कुरा मलाई हेर्न मन परेको थियो, आउनुहोस् त मसँग। लिउँ न, धेरै लामो, अब कति 10 कति बजेको यो?
No.
9:24।
5 मिनटमा सक्छु है। 5 मिनट भनेपछि मेरो 5 मिनट मात्रै हुन्छ नि, अर्को पालि आउला नि हो। अब यूहन्नाको किताब 20 अध्यायमा आउनुहोस्,
John
20 अध्यायको 22 पद पढ्नुहोस्।
अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनुभयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
अब हेर्नुहोस् त, यो पवित्र आत्माले चाहिँ, अब मैले बताएँ है, पवित्र आत्माले भरिएन भने मान्छे मूर्ख हुन्छ भन्यो, झडङ्ग रिसाउने मान्छे मूर्ख हुन्छ भन्यो, धेरै बोल्ने मान्छे पनि मूर्ख हुन्छ भन्यो।
22.
अनि अझै एउटा मूर्ख चाहिँ हेर्नुहुन्छ भने जब हामी प्रभुको वचन सुन्नुहोस् है, बाइबल सङ्गति, हामीलाई प्रभुको वचन पढेर मेडिटेट गर्ने टाइम छैन। मेडिटेट अर्कै हो। अब तपाईँहरू कतिको मेडिटेट गर्नुहुँदैछ? मेडिटेट भनेको प्रभुको वचन पढ्यो, पढिसकेपछि प्रभु तपाईँ यस्तो हुनुहुँदो रहेछ, प्रभु यीशु मसीह तपाईँको बारेमा लेखेको छ, मलाई पनि यस्तो बनाइदिनुहोस् न भनेर हामीले भन्नु थाल्यौँ भनेदेखि चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी अलिकति हामी प्रभु यीशु मसीह बनिन थाल्छौँ। मेडिटेट भनेको चाहिँ त्यो वचनलाई पढेर प्रभुलाई भित्र आत्माले हेर्न चाहनु, बुझ्न चाहनु। अनि जति प्रभुको चेहरालाई हामी हेर्न थाल्छौँ त्यति हामी नम्र हुन थाल्छौँ। हामी प्रभुलाई देख्यौँ, किन बाइबलमा लेखेको छ नि, यशायाले प्रभुलाई देख्यो झन्डै घुर्लुप्पै भयो, दानियलले प्रभुलाई देख्यो ऊ पनि घुर्लुप्पै भयो, एचकेलले प्रभुलाई देख्यो ऊ पनि घुर्लुप्पै भयो, यूहन्नाले प्रभुलाई देख्यो ऊ पनि घुर्लुप्पै भयो, अब्राहमले प्रभुलाई देख्यो यसो भन्यो म त खरानी र माटो हुँ भन्यो। जो मान्छेले वचन पढेर प्रभुलाई देख्नु थाल्छ, आफ्नो बारेमा पुरा देख्नु थाल्छ, आज अरूको बारेमा कहिले पनि उसले देख्दैन, आफ्नै बारेमा देख्छ। त्यसले गर्दा यहाँ चाहिँ के भयो भन्दा चाहिँ प्रभु यीशु मसीहले चेलाहरूलाई जाने बेलामा फू गरेर पवित्र आत्मा फुकिदिनु भयो अनि भन्नुभयो पवित्र आत्माले, यसलाई चाहिँ बर्न अगेन भन्छ। भन्नुहोस् त, नयाँ जन्म भन्नुहोस् त, आत्माले छाप लगाएको भन्नुहोस् त।
Born again. नयाँ जन्म। आत्माले छाप लगाएको।
त्यसको बादमा चाहिँ प्रेरितको किताब 2 अध्यायमा जाँदा अघि हामीले पढेको 2 अध्यायमा पढ्दाखेरि 4 पद पढ्नुहोस्।
Chapter 2, verse 4.
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
भयो, बस त्यति मात्रै। हेर्नुहोस् त, अब यहाँनिर प्रभुले आफ्नो फू गरेर हालिदिनु भयो, त्यो चाहिँ नयाँ जन्म जस्तै हो। तर अब हामीहरूको कार हुन्छ, गाडी हुन्छ, त्यसलाई हामीले ग्यास ट्याङ्कमा लान्छौँ, पेट्रोल पम्पमा लान्छौँ, त्यहाँ लगेर हामी के गर्छौँ, ग्यास स्टेसनमा लगेर भरि माग्छौँ। त्यस्तै प्रकारले सुन्नुहोस्, हामीले बिहानै उठेर के भन्नुपर्छ, प्रभु मलाई पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस् ताकि म किचनमा खाना बनाउँदाखेरि अलिकति पनि नझर्किकन म पकाउन सकौँ। किनभने किचनमा काम गरेको पनि सेवा हो। सुन्नुहोस् है, प्रभु म गनगन नगरिकन लुगा धुन सिकेँ। कतिले किचनमा खाना बनाउँछ, चिटिक्कै राख्छ, आज बाउको पालो है भन्छ, अनि बाउले पकाउँछ, बाउले पकाउँदा बम पड्के जस्तै हुन्छ, त्यहाँबाट किचनमा पस्छ हामी, खोइ उहाँले गर्दा त यस्तै हुन्छ, जहिले यस्तै हुन्छ, आमामामा यो कता छुरी कता चुप्पी कता यो कता कता गनगन भयो कि भएन। यस्तो यस्तो मसिनो कुरामा तपाईँले प्रभुलाई खुसी पार्नुहोस् त, प्रभु म अलिकति पनि गनगन नगरिकन गर्ने भनेर हो, त्यो चाहिँ सेवा हुन्छ। त्यसले गर्दा सुन्नुहोस्, जहाँ गनगन जन्मिन्छ त्यो चाहिँ तपाईँ जति नै चर्च जानुहोस्, गनगन प्रभुपट्टिबाट होइन, शैतानपट्टिबाट हो। अब हेऱ्यो भने यहाँ बाइबलमा पाउँछ, जुनै सुकैको बारेमा गनगन गर्नुहोस्, परमेश्वरको विरुद्धमा हुन्छ। त्यसले गर्दा सुन्नुहोस्, मलाई चाहिँ ठुल्ठुलो चर्च जानु पनि छैन, भेटी चढाउनु पनि छैन, गीत पनि म साह्रो सिक्दिनँ, अरूले गाए ट्युनिङ पनि चाहिँदैन, अघि जस्तै धाङधाङ धुङ यताउता, मन चाहिँ एकदमै प्रभुप्रति छ भने त्यो चाहिँ प्रभुले एक्सेप्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ यति मात्रै छ, शैतानको चाहिँ म सेवा गर्न चाहदिनँ, गनगन नगरिकन दिन बिताउन चाहन्छु, कसैको कुरा नगरिकन दिन बिताउन चाहन्छु। चर्को घाम लागेर म कम्प्लेन गर्न चाहदिनँ, पानी पऱ्यो भने म कम्प्लेन गर्न चाहदिनँ, खानुलाई ढिलो भयो भने म गनगन गर्न चाहदिनँ, मलाई खानाभन्दा मेरो प्रभु प्यारो हो। यो प्रकारले मैले प्रभुलाई अगाडि राखेँ भनेदेखि चाहिँ अझ के हुन्छ, मेरो आत्मा अर्कै हुन्छ। त्यही त मरुन्जेलसम्म पनि किचन मैला हुन्छ कि हुँदैन भन्नुहोस्?
एकछिन पछाडि कफिन बक्समा पस्नुभन्दा अगाडि पनि घर धुलै धुलो हुन्छ कि हुँदैन? कहिले संसारको कुरा मिल्दैन, यो संसारको कुरामा कहिले गनगन गर्नु हुँदैन। त्यसले गर्दा त्यसको लागि चाहिँ बिहानै उठेर मलाई पवित्र आत्माले भर्नुहोस्, म एउटा ज्ञानी कुमारी जस्तो जिउन चाहन्छु। त्यसले गर्दा पवित्र आत्माले भरिए भनेको चाहिँ गाडी किनेको दिन 5 लिटर कम्पनीले हालिदिएको हुन्छ, उद्धार मुक्तिको दिन छाप लागेको जस्तै त्यहाँबाट फेरि लगेर 10 लिटर हाल्नु, फेरि पर्सिपल्ट 15 लिटर हाल्नु पर्छ। त्यसले गर्दा 2 अध्यायको 4 पदमा आत्माले भरिए, त्यहाँबाट छिटो छिटो आउनुहोस् त। यहाँनिर 4 अध्यायको लु पढ्नुहोस्, 31 पद पढ्नुहोस्, ए 8 पद पढ्नुहोस्।
तब पत्रुसले पवित्र आत्माले भरिएर,
फेरि भरिनु पर्यो त, लु हेर्नुहोस् त लु, त्यहाँबाट फेरि 4 अध्यायको 31 पद पढ्नुहोस्।
31.
अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए।
अब यस्तो यसरी बुझ्न सकिहाल्यो 5 मिनटमा भनेको, अब 1 मिनट मात्रै छ है मेरो, सुन्नुहोस् है। त्यसले त प्रभुले सास फुकिदिनु भयो, बर्न अगेन भयो, तर त्यसको बादमा घरिघरि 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 उनीहरू पवित्र आत्माले भरिनु पर्यो। अनि अब पवित्र आत्माले भरिँदै गएपछि यति साह्रो भरिनुपर्छ। सुन्नुहोस्, अहिले मैले किचनको कुरा गरेँ होइन, हो, लुगा धुने कुरा गरेँ, लुगा उठाउने कुरा गरेँ, यस्तै मसिनो मसिनो कुराहरू गरेँ, टोइलेट सफा गर्ने, जहाँसुकै पनि प्रभुको सेवा हो बाँचुन्जेल। सेवा चाहिँ हेर्दा मात्रै किचनमा गरेको, सेवा चाहिँ आत्मामा हुन्छ भन्नु सबजनाले।
आत्मामा।
छिटो पढिहाल्नुहोस् रोमीको किताब 1 अध्यायको 9 पद। पुरानो नियममा मात्रै कुनै जग्गामा हुन्थ्यो, मन्दिरमा हुन्थ्यो, नयाँ नियममा चाहिँ आत्मामा हुन्छ है, आत्मामा सेवा।
किनकि म निरन्तर मेरो प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु। परमेश्वर नै यस कुरामा मेरा साक्षी हुनुहुन्छ, जसको सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु।
आत्मामा हुन्छ, आत्माले गरिन्छ। त्यो आत्मामा गर्दा आत्मामा गनगन भइहाल्यो, आत्मामा चित्त दुखिहाल्यो, आत्मामा रिस उठिहाल्यो, आत्मालाई कन्ट्रोल गर्नु सकेन भनेदेखि चाहिँ यहीँभित्र प्रभुलाई पुरा चोट पर्छ, अनि बाहिर कुदेर फाइदा के गर्ने? त्यो हामीहरूको मन्दिर त यहाँ छ नि त, यहाँ चाहिँ डिस्टर्ब हुनु हुँदैन। आफू दुःख पाएर पनि प्रभुलाई एकदम सिंहासनमा राखिराख्ने, प्रभुलाई झर्न नदिने, शैतानलाई बस्नै नदिने, त्यो चाहिँ हाम्रो नम्बर 1 लडाइँ हुनुपर्छ। त्यो त मैले किचनको कुरा गर्दै थिएँ। अब प्रेरितको किताब 6 अध्यायमा आधा मिनट मात्रै छैन। अब प्रेरितको किताब 6 अध्यायमा आउँछ। 6 अध्यायमा आउँदाखेरि त्यहाँ सुरु सुरुको मण्डलीमा के भयो? आज ग्रिकहरूको विधवाहरू र आज हिब्रूहरूको विधवाहरूको बीचमा कुरा भयो। ल हेर्नुहोस् न, यत्रोजना विधवा छ, हामीलाई त दालै दिएन, सब्जी दिएन, खानेकुरा दिएन भनेर गनगन भयो। छिटो छिटो पढ्नुहोस्, एक पद पढ्नुहोस् त।
अनि ती दिनहरूमा जब चेलाहरूको संख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
अनि 2 पदमा लेखेको छ खाने पिउने कुरामा गनगन भयो अरे। त्यहाँबाट 3 पदमा जाँदाखेरि चाहिँ खाना बाँड्ने काममा, सुन्नुहोस्, खाना बाँड्ने काममा, दाल बाँड्ने काममा पनि अब त्यो त लाटाले पनि गर्छ नि, हेऱ्यो भने त संसारमा हो कि होइन, दाल डाडुले टिपेर हालिदिनु त हो, खाना डाडुले टिपेर हालिदिनु त हो, लाटाले पनि गर्ने काम हो। तर त्यस्तो खाना बाँड्ने काममा पनि पवित्र आत्माले भरेको मान्छे चाहियो हो। अनि त्यहाँदेखि 3 पदमा लेखेको छ, ल पढिदिनुहोस् त छिटो।
त्यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसले हामी यस कामका निम्ति नियुक्त गर्न सकौँ।
हेर्नुहोस्, अब यहाँनिर दाल भात त बाँडे तर विभाजन भयो अरे, ठिक प्रकारले बाँडेन अरे, हो, उल्टापाल्टा कुरा आयो। त्यो त अब ठिक प्रकारले बाँड्नुको लागि पवित्र आत्माले भरेको मान्छे चाहियो। अनि अब म तपाईँलाई अनुभव बताउँछु, अन्त सक्यो होइन। अब उहाँ हामीहरूको गान्तोकमा पनि कालिम्पोङ जस्तै धरान जस्तै सेवा हुन्छ। सेवा हुँदाखेरि के हुन्छ, कति हजार हजार मान्छे हुन्छ, राति 10 बजीको खाना बाँडिसकेको हुँदैन, काम गर्नेहरू पनि थाकिसक्छ। तर जवान भाइहरू कहिले नदेखेकोहरू आउँछ, अङ्कल हामी काम सघाउने भनेर आयो त्यसरी पहिला पहिला होइन। अन्त हामी सबजनाले भाइहरू आएर त्यो हामी थाकेको बेला भनेर हामीले दाल भात सब्जीको बाटीहरू जिम्मा दियौँ। उनीहरू पनि एकदम वीरताको साथमा रेडी भयो, अन्यमा गेट सेट गो जस्तै ठक्कै आमिन गर्ने बित्तिकै बाँड्न थाल्नुपर्छ। हुरुरु बाँडे पनि दाल भात बोकेर केटाहरू त ज्यादा जस्तो यता कुद्यो, कोही यता कुद्यो, भरे हेरेको त त्यो किन बाँड्छु भनेको रहेछ 11 बजी राति भन्दा त त्यो केटीहरूको लाइनमा जाँदो रहेछ त्यो दाल बोकेर, हो सुन्नुहोस् है। अनि सब्जी बोकेर जाँदो रहेछ, भट्टाबाट दाल र सब्जी दिने, केटीकोबाट नम्बर उठाउँदो रहेछ। ल हेर्नुहोस् अब, त्यसले गर्दाखेरि अब दाल र भात चाहिँ न्यु मात्रै भयो, केटी हेर्नु गएको रहेछ हो। अब दाल भात बाँड्दै अब अहिले कहाँ दिउँसो भेट भएको थियो, त्यहाँबाट दाल भात भटाभट बाँड्ने, उताबाट नम्बर साट्ने हो। अब लु भन्नुहोस् त, महिना भयो, कति दुःख लाग्यो होला हामीलाई हो। त्यसले गर्दा त्यस्तो कामको लागि पनि आत्माले भरेको मान्छे चाहियो भनेपछि तपाईँहरूको किचनमा भात पकाउने मान्छे आत्माले भरिनुपर्छ पर्दैन? बाथरुममा काम गर्ने मान्छे आत्माले भरिनुपर्छ पर्दैन? गनगन नगरिकन प्रभुको डर राखेर मान्छेले देखोस् कि नदेखोस्, म गनगन गर्न चाहँदैन। भात खाँदा पनि पवित्र प्रार्थना गरिसकेर भात फ्याँक्नु हुँदैन हो हामीले। तपाईँलाई एकदमै त्यो ओइली लाग्यो, खोर्सानी ज्यादा छ, तपाईँ ज्यादा अगाउनु भयो चाहिएको भने त्यो अर्कै कुरा हो। तर ज्यादा जस्तो हामीले खाना खाइसकेर गनगन गर्नु हुँदैन, फ्याँक्नु हुँदैन। त्यो सबै कुरा डिसिप्लिन हामी मेन्टेन गर्नु पर्यो। त्यही त प्रभुले सहायता गरेका हुन्। अब यो चाहिँ सानो मण्डली भए तापनि खालि त्यही मात्रै कुरा सिकाउने जो नयाँ नियममा सिकाएको छ है। अनि प्रभु आउँदाखेरि हामी ज्ञान कुमारी जस्तो भएको हुन्छौँ अनि प्रभुले स्याबास भन्नुहुन्छ। अब यही कुरालाई लिएर 15 दिनसम्म हामी बाइबल अध्ययन गर्न सक्छौँ। तर अब एक घन्टामा कति बताउनु, तर अब प्रार्थना गर्नुहोस्, भविष्यमा आएर बताउँला। भविष्यमा आउँदा चाहिँ तपाईँहरू चाहिँ कुनै पनि कसैको कुरा नगर्ने, गनगन नगर्ने, तर्क वितर्क नगर्ने, सानो कुरामा पनि आवाज ननिकाल्ने, त्यस्तो खालको भयो भने त भइगयो। प्रभु आउँदा सबै जान्छ। ल जय मसीह सबैलाई।
MC.